हजुर हजुर। ए हुन्छ हुन्छ ल। ल गुड आफ्टरनुन, गुड इभिनिङ सबैलाई है त। ल अब आज हामीले तपाईँहरूको चाहिँ यो सङ्घीय सब इन्जिनियर है त, सब इन्जिनियरको चाहिँ इक्जामको फिडब्याक क्लासमा छौँ। ल लगभग अहिलेको आजको एक डेढ घन्टा, एक घन्टा डेढ घन्टाको क्लास चाहिँ हामीले चाहिँ लिनेछौँ र सक्दो तपाईँहरूले चाहिँ एन्सर पनि कमेन्ट गर्नुहोला होइन। आज हामीले जिके, पब्लिक म्यानेजमेन्ट र इन्जिनियरिङ सब्जेक्ट रिलेटेड सबै क्वेसन एन्सरहरू चाहिँ डिस्कसन गर्छौँ। ल क्वेसन मसँगै छ, मेरो हातमा पनि छ, एउटा क्वेसन परेको छ। ल चाहिँ हामीले चाहिँ स्क्रिन सेयर गर्छौँ र तपाईँहरूले सक्दो चाहिँ सँगसँगै के गर्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ। I hope मेरो स्क्रिनमा चाहिँ तपाईँहरूको चाहिँ यो स्क्रिन चाहिँ देखिया छ होइन। ल अब सक्दो क्लासलाई चाहिँ इन्ट्रेक्टिभ बनाउँ होला। ल है त, हामी अब यहाँसँग चाहिँ सेट ए क्वेसन आइपुगेको छ। ल यो चाहिँ हाम्रो चाहिँ डिस्कसन गर्दै है त जाउँ होला। ल लागौँ हाम्रो अब क्वेसन एन्सर डिस्कसनतिर। ल अब हाम्रो यो चाहिँ सुरुमै क्वेसन नम्बर 1 चाहिँ समसामयिकबाट चाहिँ सोधिएको छ होइन। ल I hope यत्तिको स्क्रिन चाहिँ भिजिबल छ होला होइन। ल यत्तिको स्क्रिन चाहिँ भिजिबल छ होला। सक्दो हाम्रो लाइभलाई सेयर गर्नु होला र क्वेसन एन्सर सक्दो डिस्कसन गर्दै जाउँ होला। तपाईँहरूले के लेख्नु भएको छ, कसो लेख्नु भएको छ, तपाईँहरूको कमेन्ट पनि मैले पढ्नेछु र कमेन्ट सँगसँगै चाहिँ हाम्रो के लेख्नुभयो, कसो लेख्नुभयो, कति मिलाउनु भयो भन्ने कुरोहरू हो होइन। ल अब लागौँ हाम्रो क्वेसन नम्बर 1बाटै है त। ल I hope चाहिँ स्क्रिन चाहिँ सबैकोमा डिस्प्ले भएको छ। ल है त, ल हाम्रो क्वेसन नम्बर 1 को क्वेसन रहेको छ, सन् 2025मा 25को जनवरीमा ब्रिक्स को नयाँ सदस्यता प्राप्त गर्ने राष्ट्र कुन हो भनिएको छ। अप्सन एमा इन्डोनेसिया, बीमा नर्वे, सीमा पाकिस्तान र डीमा चाहिँ श्रीलङ्का भनिएको छ। ल यसको करेक्ट एन्सर चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ तपाईँहरूले। ल क्वेसन नम्बर 1 को करेक्ट एन्सर, सन् 2025 जनवरीमा ब्रिक्सको नयाँ सदस्यता प्राप्त गर्ने राष्ट्र कुन हो? ल अप्सन एमा इन्डोनेसिया, बीमा नर्वे, सीमा पाकिस्तान र श्रीलङ्का, डीमा श्रीलङ्का। ल 1को ए भन्नुभएको छ साथीहरूले, इन्डोनेसिया भन्नुभएको छ होइन। ल ठिक छ, 1को चाहिँ इन्डोनेसिया भन्नुभएको छ। ल है त, के छ भन्दाखेरि चाहिँ नयाँ सदस्यता प्राप्त गर्ने भनेको चाहिँ 2025मा चाहिँ हाम्रो चाहिँ इन्डोनेसिया नै हो र इन्डोनेसियाले चाहिँ तपाईँहरूको जनवरीमा है त के गरिरहेको छ भन्दाखेरि चाहिँ जनवरीमा चाहिँ सदस्यता प्राप्त गरे। ल ठिक छ, मिलाउनु भएको छ। ल I hope सबै साथीहरूले मिलाउनु भएको छ। ल यो चाहिँ तपाईँहरूको समसामयिकबाट सोधिएको क्वेसन भन्न मिल्छ होइन। ल तपाईँहरूको यो क्वेसनबाट चाहिँ 1को ए लाउनु भयो होला पक्कै पनि। यो चाहिँ हाम्रो चाहिँ 2025 जनवरीमा चाहिँ सदस्यता प्राप्त गरेको भनेको चाहिँ हाम्रो चाहिँ तपाईँहरूको इन्डोनेसियाले हो ब्रिक्समा। ल अब हाम्रो नेक्स्ट क्वेसनतिर जाउँ। नेक्स्ट क्वेसन रहेको छ, दक्षिण एसियाली राष्ट्रहरूको क्षेत्रीय सहयोग सङ्गठन सार्कको सचिवालय कुन देशमा रहेको छ भनिएको छ है त। हेडक्वार्टर भन्न खोजेको हो होइन। अब अप्सन एमा चाहिँ नेपाल, बीमा पाकिस्तान, सीमा बङ्गलादेश र डीमा चाहिँ भारत भनिएको छ है त। ल यसको चाहिँ करेक्ट एन्सर चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ तपाईँहरूले। ल क्वेसन नम्बर 2 को करेक्ट एन्सर कमेन्ट गर्नु होला। ल म यहाँ कमेन्ट पनि हेर्छु है त तपाईँहरूको। ल क्वेसन नम्बर 2 को एन्सर कमेन्ट गर्न सक्नुहुन्छ तपाईँहरूले। ल सक्दो लाइभलाई सेयर गर्नु होला। हामी आज चाहिँ फिडब्याक सेसनमा छौँ। आज तपाईँहरूको सङ्घीय सब इन्जिनियर को क्वेसन अब्जेक्टिभ पोर्सनको चाहिँ के छ भन्दाखेरि चाहिँ फिडब्याक क्लासमा छौँ। ल अब हाम्रो चाहिँ यहाँ 2को ए पनि भन्नुभएको छ, बी पनि भन्नुभएको छ, के अरे 2को ए पनि आएछ, बी पनि आएछ। I hope exam राम्रै गर्नुभयो होला। अब सार्कको सचिवालय त मैले भन्नै पर्दैन है त। सार्कको सचिवालय कहाँ रहेको छ भन्दाखेरि चाहिँ सार्कको सचिवालय चाहिँ तपाईँहरूको नेपालमा रहेको छ। यो चाहिँ ल गरिखानुहोस् भनेर दिएको क्वेसन हो। ल पक्कै पनि मिलाउनु भयो होला। क्वेसन नम्बर 2 को चाहिँ correct answer, the correct answer for this question is A. Headquarter सोधिएको छ नेपालको काठमाडौँमा ठमेलमा भन्ने कुरो चाहिँ थाहा छ तपाईँहरूलाई, यो पढिरहनु भएको छ र यो यतिको क्वेसन जिकेमा दिनु भनेको चाहिँ तपाईँहरूले गरिखानुहोस् भनेर दिएको है त। ल पक्कै पनि सबै साथीहरूले मिलाउनु भएको छ होला। ल अब हामी नेक्स्ट क्वेसनतिर लागौँ। हाम्रो नेक्स्ट क्वेसन रहेको छ, नेपालले संयुक्त राष्ट्रसङ्घ है त, युएनओको सदस्यता होइन, युएनओको सदस्यता चाहिँ कहिले प्राप्त गरेको थियो भनिएको छ। अप्सन एमा चाहिँ तपाईँहरूको चाहिँ इसाई सम्बत 1954, अर्को बीमा चाहिँ इसाई सम्बत 1955, सीमा चाहिँ इसाई सम्बत 1956 र डीमा चाहिँ इसाई सम्बत 1957 भनिएको छ। यसको करेक्ट एन्सर चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ तपाईँहरूले। क्वेसन नम्बर 3 को करेक्ट एन्सर कमेन्ट गर्नु होला। ल क्वेसन नम्बर 3 है त। ल क्वेसन नम्बर 3 को करेक्ट एन्सर तपाईँहरूलाई चाहिँ डेट मात्र सोधिएको छ भन्न खोजेको, इयर मात्र सोधिएको छ है त। तपाईँहरूलाई चाहिँ अब सबै यो सहितको डेट सहित चाहिँ सोधिएको छैन, डेट सहित नै सोध्न सक्थ्यो है त, तर तपाईँहरूलाई चाहिँ त्यत्तिको चाहिँ सोधिएको छैन। ल हाम्रो चाहिँ यसको क्वेसन नम्बर चाहिँ 3 को करेक्ट एन्सर कमेन्ट गर्नु होला। ल 3 को चाहिँ हाम्रो बी भन्नुभएको छ, हाम्रो चाहिँ कुमाली कुमार एडी सरले 3 को बी भन्नुभएको छ होइन। ल त्यसै गरी अरू साथीहरूले नि अब कमेन्ट गरिरहनु भएको छ। ल हाम्रो इन्जिनियर अक्रम मिकर्णी सरले पनि तपाईँहरूको बी नै भन्नुभएको छ है त। ल बी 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 भन्नुभएको छ। ल ठिक छ, यसको मिलाउनु भएको छ। अब हाम्रो चाहिँ के छ भन्दाखेरि चाहिँ नेपालले है त, नेपालले चाहिँ युएनएको सदस्यता प्राप्त गरेको चाहिँ 1955मै हो, तर एक्ज्याक्ट डेट कति हो भन्दाखेरि चाहिँ तपाईँहरूको 1955 कहिले भन्दाखेरि चाहिँ 1955 डिसेम्बर 14 है त, 1955 डिसेम्बर 14 हो है त। करेक्ट एन्सर चाहिँ बी नै हो। तपाईँहरूलाई चाहिँ डेट मात्र सोधिदिएको छ। ल यो क्वेसनहरू चाहिँ तपाईँहरूलाई बागमती प्रदेशलाई नै हेल्पफुल हुनसक्छ है। बागमती प्रदेशको इक्जाम छ के अरे तपाईँहरूको 24 गते, जेठको 24 गते। ल अब तपाईँहरूलाई मैले हिजो भर्खरै गराएको क्वेसन है त, हिजो मैले क्र्यास कोर्समा गराएको क्वेसन थियो यो, तपाईँहरूले हेरेर जानु होला। यहाँबाट एउटा क्वेसन चाहिँ लगभग आउने चाहिँ के अरे म्याक्सिमम् चान्सेस हुन्छ भनेर भने पनि थिएँ मैले तपाईँहरूलाई। ल हेर्नुहोस् त क्वेसन नम्बर 4 है त। ल क्वेसन नम्बर 4 को क्वेसन रहेको छ, नेपालको संविधानको कुन अनुसूचीमा सङ्घ प्रदेश र स्थानीय तहको अधिकारको साझा सूची उल्लेख भएको छ भनिएको छ। अप्सन एमा 1, बीमा 8, सीमा 7 र डीमा 9। यहाँबाट चाहिँ ल ल क्वेसनहरू चाहिँ परेकै हुन्छ होइन। ल यसको चाहिँ करेक्ट एन्सर चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ होइन। ल यसको करेक्ट एन्सरतिर लागौँ। हाम्रो चाहिँ यहाँ फेसबुकमा म्यासेज गर्न सक्नुहुन्छ। ल हाम्रो चाहिँ साथीहरूले म्यासेज गर्नुभएको छ, म तपाईँहरूको यहाँ फेसबुकको म्यासेजहरू पनि हेरिरहेको छु है त। ल क्वेसन नम्बर चाहिँ 4 को विनोद विष्ट सरले चाहिँ अनुसूची 9 भन्नुभएको छ। हाम्रो विकास मण्डल सरले चाहिँ तपाईँहरूको ल 9 नै भन्नुभएको छ, ल डी नै भन्नुभएको छ। हाम्रो चाहिँ एकदम लोकसेवा तयारी सरले पनि डी भन्नुभएको छ। ल ठिक छ, हाम्रो चाहिँ यसमा चाहिँ कन्फ्युजन हुने कुरै छैन। यहाँबाट चाहिँ लगभग चाहिँ एउटा क्वेसन चाहिँ परेकै हुन्छ र करेक्ट एन्सर चाहिँ तपाईँहरूको यसको चाहिँ 9 हो है त। हाम्रो चाहिँ के छ भन्दाखेरि चाहिँ सङ्घ पनि भनिएको छ, हेर्नुहोस् त, सङ्घ प्रदेश र स्थानीय तह भनिएको छ। तपाईँहरूको सङ्घ प्रदेश र स्थानीय तह भनिएको छ भने चाहिँ तपाईँहरूको के हुन्छ भन्दाखेरि चाहिँ 9। अरू कुराहरू चाहिँ मैले हिजो पनि गराएको थिएँ, हिजो पनि यहाँबाट चाहिँ एउटा क्वेसन चाहिँ लगभग पर्छ भनेर पनि मैले भनेको थिएँ तपाईँहरूलाई। ल अब लाग्यो हाम्रो नेक्स्ट क्वेसनतिर, क्वेसन नम्बर 5तिर। ल हाम्रो क्वेसन नम्बर 5 को क्वेसन रहेको छ। ल क्वेसन नम्बर 5 को क्वेसन रहेको छ, नेपालमा हाल मृत्यु है त मातृ मृत्यु दर भनिएको छ है त, म्याटर्नल मोर्टालिटी रेट प्रति 1 लाख जीवित जीवन के अरे जन्ममा कति रहेको छ भनिएको छ। अप्सन एमा चाहिँ 151, बीमा चाहिँ 174, सीमा चाहिँ 281 र डीमा चाहिँ 124 भनिएको छ। ल यसको चाहिँ करेक्ट एन्सर चाहिँ तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ क्वेसन नम्बर 5 को है त। ल क्वेसन नम्बर 5 को चाहिँ यहाँ 5 को बी आएको छ, हाम्रो चाहिँ लोकसेवा तयारी सरले बी भन्नुभएको छ, राजकुमार कुशवाहा सरले ए भन्नुभएको छ है त। त्यसै गरी चाहिँ हाम्रो साथीहरू थुप्रै साथीहरूले कमेन्ट गरिरहनु भएको छ। ठिक छ है त। हाम्रो चाहिँ यसमा चाहिँ के छ भन्दाखेरि चाहिँ करेक्ट एन्सर चाहिँ हाम्रो चाहिँ म्याटर्नल मोर्टालिटी रेट है त। यो म्याटर्नल मोर्टालिटी रेट चाहिँ तपाईँहरूको यो चाहिँ हाम्रो चाहिँ ऊबाट सोधिया हो, तपाईँहरूको पपुलेसन सेन्ससबाट सोधिएको हो र यो पपुलेसन सेन्ससबाट चाहिँ एउटा क्वेसन चाहिँ लगभग परेकै हुन्छ। ल यसको चाहिँ करेक्ट एन्सर चाहिँ तपाईँहरूको चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ तपाईँहरूको 151 भनिएको छ है त। के हुन्छ भन्दाखेरि चाहिँ 151 पर लाख है त, प्रति 1 लाख भनिएको छ। ल प्रति 1 लाखमा चाहिँ के छ भन्दाखेरि चाहिँ म्याटर्नल मोर्टालिटी रेट है त, मातृ मृत्यु दर भनेको चाहिँ तपाईँहरूको कति छ भन्दाखेरि चाहिँ 151। ल ठिक छ, मिलाउनु भएको छ, कति साथीहरूले मिलाउनु भएको छ। ल हाम्रो चाहिँ यहाँ राजेश सरले राम्रै तरिकाले चाहिँ सबै क्वेसनहरू लेखाउनु भएको थियो। ल तपाईँहरूले चाहिँ के अरे सबै साथीहरूले चाहिँ अब क्लास लिनु भएको छ भने चाहिँ तपाईँहरूले चाहिँ ऊ होला होइन। ल ठिक छ, तपाईँहरूलाई चाहिँ हाम्रो जिके पनि सबै लगभग पढाएकै कुरो आएको छ होला होइन। ल अब ठिक छ, त्यसरी नै अब हाम्रो नयाँ क्लास छ है त। तपाईँहरूको चाहिँ sub engineer, assistant sub engineer खापासटेको चाहिँ नयाँ क्लासहरू चाहिँ हाम्रो चाहिँ भोलिबाट सञ्चालन हुँदैछ। यदि तपाईँहरू चाहिँ नयाँ क्लासेसहरूको खोजीमा हुनुहुन्छ, sub engineer, assistant sub engineer खापासटेको चाहिँ नयाँ क्लासको खोजीमा हुनुहुन्छ भने चाहिँ तपाईँहरूले चाहिँ निम्स बागबजार काठमाडौँमा चाहिँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ र आफ्नो चाहिँ निजामती सेवामा प्रवेश गर्ने सपनालाई चाहिँ साकार पार्न सक्नुहुन्छ। ल अब लागौँ हाम्रो नेक्स्ट क्वेसनतिर। ल हाम्रो क्वेसन नम्बर 6तिर लागौँ। ल हाम्रो क्वेसन नम्बर 6 को क्वेसन रहेको छ होइन। ल सबभन्दा पहिला मर्करी थर्मोमिटरका आविष्कारक को हुन् भन्ने छ है त। सबभन्दा पहिला चाहिँ मर्करी थर्मोमिटरका आविष्कारक को हुन् भनिएको छ। अप्सन एमा चाहिँ माइकल फेराडे, बीमा चाहिँ डी ग्राब्रियल फेरेनाइट भनिएको छ, सीमा चाहिँ ग्यालिलियो ग्यालिली र डीमा चाहिँ हाम्रो के भनिएको छ भन्दा चाहिँ एलेक्जेन्डर ग्राम बेल भनिएको छ है त। ल, एलेक्जेन्डर ग्राम बेल भनिएको छ। ल ल, I hope screen चाहिँ सबैकोमा चाहिँ डिस्प्ले भएको छ है त। स्क्रिन चाहिँ लगभग चाहिँ क्लियर नै छ होला। स्क्रिनमा चाहिँ खासै त्यस्तो केही समस्या चाहिँ छैन होला। ल है त, हामी चाहिँ ल क्वेसन नम्बर चाहिँ हामीले चाहिँ 5सम्म सकेका थियौँ, हामी अहिले 6मा छौँ। ल अब हाम्रो चाहिँ ल क्वेसन नम्बर 6को एन्सर कमेन्ट गर्न सक्नुहुन्छ तपाईँहरूले। ल हामी फेसबुक लाइभमा छौँ र सक्दो लाइभलाई सेयर गर्न सक्नुहुन्छ। र आज कति के कति क्वेसन मिलाउनु भयो, के कति कन्फ्युजन हुनुहुन्छ, ती कुराहरू चाहिँ हामीले अहिले डिस्कसन गर्छौँ नै, गरी पनि रहेछौँ। ल अब हाम्रो चाहिँ क्वेसन नम्बर चाहिँ कतिमा छौँ भन्दाखेरि चाहिँ 6मा छौँ है त। ल हाम्रो चाहिँ 6 थोरै देखिया छैन जस्तो लागेको थियो है त। ल 6, ल ल यसको करेक्ट एन्सर खै हेरौँ त, कतिजनाले कमेन्ट गर्नुभएको छ। 6को बी भन्नुभएको छ, सी भन्नुभएको छ है त। 6को बिसी बिसी, ल 6को बिसी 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 भन्नुभएको छ होइन। ल अब चाहिँ एकदम चाहिँ यो चाहिँ अलिक विवादित परे जस्तो लाग्यो तपाईँहरूको चाहिँ यो क्वेसन नम्बर 6को है त। ल क्वेसन नम्बर 6को चाहिँ के छ भन्दाखेरि चाहिँ करेक्ट एन्सर है त। ल करेक्ट एन्सरतिर लागौँ हाम्रो चाहिँ। ल एकदम मिक्स कमेन्ट आएको छ है त तपाईँहरूको। ल जस्ट अ मिनट। ल हाम्रो क्वेसन नम्बर 6 को चाहिँ एकदम मिक्स एन्सर आएको छ है त, मिक्स एन्सर आएको छ। र हाम्रो चाहिँ जस्ट अ मिनट। ल है त, तपाईँहरूको यो क्वेसन नम्बर 6 मा चाहिँ कन्फ्युजन हुनुपर्ने कुरो चाहिँ के छ भन्दाखेरि चाहिँ तपाईँहरूको यो चाहिँ थर्मोमिटर मात्रै भन्यो भने चाहिँ तपाईँहरूको ग्यालिलियो ग्यालिली हो होइन। ल हेर्नुहोस् त यहाँ के भनिएको छ भन्दाखेरि चाहिँ थर्मोमिटर, यहाँ मर्करी थर्मोमिटर भनिएको छ। यदि थर्मोमिटर मात्रै भने भए चाहिँ तपाईँहरूको ग्यालिलियो ग्यालिली हुन्थ्यो, तर यहाँ चाहिँ मर्करी थर्मोमिटर भएको कारणले चाहिँ तपाईँहरूको करेक्ट एन्सर चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ डी ग्याब्रियल फरेनहाइट हुन्छ है त। ल correct answer for this question is B. ल नझुक्किनु होला। ल हाम्रो चाहिँ करेक्ट एन्सर चाहिँ यसको चाहिँ तपाईँहरूको डी ग्याब्रियल फरेनहाइट है त। ल अब हामी चाहिँ फेरि पनि नेक्स्ट क्वेसनतिर लागौँ। ल लगभग चाहिँ अब हामी क्वेसन नम्बर 7तिर लागौँ है त। हाम्रो क्वेसन नम्बर 7को क्वेसन रहेको छ। ल जलवायु परिवर्तन र ग्रिन हाउस ग्यास उत्सर्जन उत्सर्जनबाट चाहिँ पर्ने प्रभावलाई कम गर्ने उद्देश्यले जारी भएको है त के छ भन्दाखेरि चाहिँ काइटो प्रोटोकलमा कहिले हस्ताक्षर भएको थियो भनिएको छ। अप्सन एमा चाहिँ 11 सेप्टेम्बर 1997, बीमा चाहिँ 11 अक्टोबर 1997, सीमा चाहिँ 11 नोभेम्बर 1997 र डीमा चाहिँ 11 डिसेम्बर 1997। ल, हाम्रो क्वेसन नम्बर चाहिँ के छ भन्दाखेरि चाहिँ सेभेनको चाहिँ एन्सर कमेन्ट गर्नु होला। ल, हाम्रो चाहिँ क्वेसन नम्बर सेभेनको एन्सर सबै साथीहरूले कमेन्ट गर्नु होला। ल है त, ल सेभेनको ए भन्नुभएको छ हाम्रो लोकसेवा तयारी सरले होइन। ल डी भन्नुभएको छ हाम्रो चाहिँ गहेन्द्र शाह सरले। त्यसै गरी चाहिँ प्रभाकर शाही ठकुरी सरले बी भन्नुभएको छ। क्वेसन नम्बर सहित कमेन्ट गर्नु होला है त, क्वेसन नम्बर सहित चाहिँ एन्सर कमेन्ट गर्नु होला। ल, क्वेसन नम्बर सेभेनको। ल, अब हामी अहिले क्वेसन नम्बर सेभेनमा छौँ है त। ल, हाम्रो सेभेन नम्बर सेभेनको चाहिँ के छ भन्दाखेरि चाहिँ करेक्ट एन्सर चाहिँ हाम्रो चाहिँ ल यहाँ सेप्टेम्बर भन्नुभएको छ। ए र डीमा एकदम विवाद परे जस्तो छ है त। हाम्रो चाहिँ खासमा चाहिँ कहिले भएको भन्दाखेरि चाहिँ 11 डिसेम्बर, कहिले अरे 11 डिसेम्बर 1997। 11 डिसेम्बर 1997 चाहिँ कहाँ छ भन्दाखेरि चाहिँ हाम्रो चाहिँ अप्सन डीमा छ। So correct answer for this question is option D है त। ल, नझुक्किनु होला, तपाईँहरू झुक्किनु भएको छ, नझुक्किनु होला है त। ल, अब हामी लागौँ नेक्स्ट क्वेसनतिर। हाम्रो क्वेसन नम्बर एटको क्वेसन रहेको छ, 16औँ पञ्चवर्षीय योजना 2081-82 अब त्यसै गरिदेखि चाहिँ 2085-86को अन्त्यमा गरिबीको रेखामुनि रहने जनसङ्ख्या कति प्रतिशत पुर्याउने लक्ष्य राखिएको छ भनिएको छ। अप्सन एमा चाहिँ 16, बीमा चाहिँ 14, सीमा 12 र डीमा चाहिँ 10 भनिएको छ। ल, यसको करेक्ट एन्सर कमेन्ट गर्न सक्नुहुन्छ तपाईँहरूले। हाम्रो चाहिँ 16औँ योजनाबाट चाहिँ एउटा क्वेसन आएकै हुन्छ, मैले तपाईँहरूलाई हिजो पनि भनेको थिएँ, ल आउँछ नै भनेर। ल, अब यसको एन्सर चाहिँ सरासरी कमेन्ट गर्नु होला क्वेसन नम्बर एटको। अब हाम्रो चाहिँ के छ भन्दाखेरि चाहिँ गरिबीको रेखामुनि रहने जनसङ्ख्या कति प्रतिशत पुर्याउने लक्ष्य राखिएको छ। हाम्रो त अहिले पनि छ के अरे पवर्टी भनेर पढ्नु भएको छ होला, इङ्ग्लिस मिडियममा पढ्नु भएको छ भने होइन। ल, अब हाम्रो क्वेसन नम्बर एटको एन्सर सबै साथीहरूले कमेन्ट गर्नु होला। ल, एटको सी भन्नुभएको छ हाम्रो कौशल उप्रेती सरले, के अरे कृष्ण बास्तोला सरले सी भन्नुभएको छ, प्रभाकर शाही ठकुरी सरले बी भन्नुभएको छ है त। ल ठिकै छ। अब हाम्रो यसको करेक्ट एन्सरतिर लागौँ। हाम्रो चाहिँ के छ भन्दाखेरि चाहिँ तपाईँहरूको चाहिँ यो के अरे 16औँ योजना अनुसारले चाहिँ हाम्रो चाहिँ कति पुर्याउने लक्ष्य राखिया छ भन्दाखेरि चाहिँ ल यसमा चाहिँ तपाईँहरूको ल यहाँ बिसिडी अब एकदम मिक्स म्याक्स एन्सर आएको छ। हाम्रो चाहिँ 12% है त। ल 12% भनेको चाहिँ तपाईँहरूको कुन अप्सनमा छ, that is the correct answer. ल अब बी र सीमा चाहिँ नझुकिनु होला। ल हाम्रो चाहिँ के छ भन्दाखेरि चाहिँ correct answer for this question is 12 है त, अप्सन सी। ल अब हाम्रो अब लागो क्वेसन नम्बर 9तिर है त। क्वेसन नम्बर 9को क्वेसन रहेको छ, सुरेल स्ल्यास जिरेल जातिको पुरोहितलाई के भनिन्छ भनिएको छ। अप्सन एमा नासो, बीमा चाहिँ नाक्सो, सीमा चाहिँ बिजुवा र डीमा चाहिँ के छ भन्दाखेरि चाहिँ डोङपा भनिएको छ। ल यसको करेक्ट एन्सर भन्न सक्नुहुन्छ तपाईँहरूले। क्वेसन नम्बर 9को करेक्ट एन्सर चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ है त तपाईँहरूले। ल क्वेसन नम्बर 9, ल है त क्वेसन नम्बर 9को चाहिँ करेक्ट एन्सर। ल 8को सी भइहाल्यो। अब क्वेसन नम्बर चाहिँ 9को एन्सर कमेन्ट गर्नु होला। ल है त 9को सुरेल स्ल्यास जिरेल जातिको पुरोहितलाई के भनिन्छ? ल 9को ए भन्नुभएको छ, बी भन्नुभएको छ, डी पनि भन्नुभएको छ है त। फेरि 9को एकदम कन्फ्युज हुनुभएको छ, सी पनि आएछ है त। तपाईँहरूको एबिसिडी सबै आएछ, तपाईँहरू आफै झुक्किनु भएको छ होला है त। एमा नझुक्किनु होला। ए भनेको चाहिँ सुनुवारको है त, यो नासो भनेको चाहिँ सुनुवारको, कसको भन्दाखेरि चाहिँ सुनुवार है त, सुनुवार, नझुक्किनु होला। यो नासो भनेको चाहिँ सुनुवार। सुरेल स्ल्यास जिरेल जातिको पुरोहितलाई चाहिँ के भनिन्छ भन्दाखेरि चाहिँ नाक्सो भनिन्छ। यो झुक्काको हो, तपाईँहरूलाई नझुक्किनु होला है त, नझुक्किनु होला। मेबी 9को डी होइन, बी है त, 9को चाहिँ बी हो। अब डी भनेको चाहिँ त्यो त राईको हो, राईको पुरोहितलाई चाहिँ के भनिन्छ भन्दाखेरि चाहिँ यो भनेको त राईको पुरोहित हो। ल झुक्किनु भएको छ, यो भनेको राईको, ल नझुक्किनु होला, झुक्किनु भएको छ। ल यसरी चाहिँ झुक्किनु भएन। करेक्ट एन्सर चाहिँ तपाईँहरूको correct answer for this question is B है त। Correct answer for this question is B. ल अब हामी नेक्स्ट क्वेसनतिर लागौँ। हाम्रो नेक्स्ट क्वेसन नम्बर 10मा 10को क्वेसन रहेको छ नेपालको है त। ल सक्दो लाइभलाई सेयर गर्नु होला, कमेन्ट गर्नु होला। हाम्रो निम्स बागबजार काठमाडौँद्वारा चाहिँ नयाँ क्लासेसहरू sub engineer, assistant sub engineer र खापा सटेको चाहिँ नयाँ क्लासहरू फिजिकल र अनलाइन दुवै माध्यमबाट यही जेठ 1 गतेबाट सञ्चालन हुँदैछ है त। जेठ 1 गतेबाट सञ्चालन हुँदैछ। तपाईँहरू यदि नयाँ क्लासेसको खोजीमा हुनुहुन्छ भने चाहिँ तपाईँहरूले चाहिँ निम्स बागबजार काठमाडौँमा चाहिँ कन्ट्याक्ट गरेर चाहिँ आफ्नो चाहिँ सिट सुरक्षित राख्न सक्नुहुन्छ। ल अब हामी लागौँ क्वेसन नम्बर 10तिर। ल क्वेसन नम्बर 10को भनेको चाहिँ गरी खानुहोस् भनेर दिएको क्वेसन है त। तपाईँहरूलाई क्वेसन नम्बर 10को क्वेसन भनेको चाहिँ तपाईँहरूले गरी खानुहोस् भनेर दिएको क्वेसन हो। नेपालको प्रमाणिक समय ग्रिनविच मानक समयभन्दा कति छिटो रहेको छ भनिएको छ। अप्सन एमा 5 घन्टा 40 मिनट, बीमा चाहिँ 5 घन्टा 45 मिनट, सीमा चाहिँ 5 घन्टा 50 मिनट र माथिका कुनै पनि होइन भनिएको छ अप्सन डीमा। ल क्वेसन नम्बर 10 को चाहिँ सबै साथीहरूले मिलाउनु भएको छ होला। ल क्वेसन नम्बर 10 मा कुनै पनि डाउट छैन होला। हाम्रो चाहिँ के छ भन्दाखेरि चाहिँ 5:45 भनिएको छ, जिएमटी प्लस भनिएको छ। के भनिएको छ भन्दाखेरि चाहिँ यहाँ चाहिँ GMT plus 5:45 भनिएको छ है त। GMT plus 5:45 भनिएको छ नेपालको समयलाई है त। ल त्यही भएर चाहिँ यसको चाहिँ करेक्ट एन्सर चाहिँ मैले भनिरहनु पर्दैन होला। The correct answer for this question is, ल म्याक्सिमम साथीहरूले मिलाउनु भएको छ कि सबै साथीहरूले मिलाउनु भएको छ भन्ने कुरो हो। ल बी फिक्स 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 भन्नुभएको छ। ल सबै साथीहरूले मिलाउनु भएको छ है त। यसको करेक्ट एन्सर चाहिँ तपाईँहरूको अप्सन बी है त। Option B correct answer for question number 10 is option B। अब लागौँ नेक्स्ट क्वेसनतिर होइन। ल लागौँ नेक्स्ट क्वेसनतिर, सक्दो लाइभलाई चाहिँ सेयर गर्नु होला। ल अब हामी क्वेसन नम्बर 11तिर छौँ है त। ल हामी चाहिँ पहिला अब यो जिके र पब्लिक म्यानेजमेन्टलाई पहिला सक्छौँ, त्यसपछिबाट हामी चाहिँ नेक्स्ट कन्टेन्टतिर जान्छौँ है त। ल अब हामी क्वेसन नम्बर 11मा छौँ। हाम्रो क्वेसन नम्बर 11को क्वेसन रहेको छ। ल है त, क्वेसन नम्बर 11को क्वेसन रहेको छ, 6 देखि 9 महिनासम्म अध्ययन तालिम वा अध्ययन भ्रमण पुरा गरेपछि कुनै पनि निजामती कर्मचारीले न्यूनतम कति अवधि सेवा गर्नुपर्ने प्रावधान निजामती सेवा ऐन 2049मा उल्लेख गरिएको छ? अप्सन एमा 2 वर्ष, बीमा 1.5 वर्ष, सीमा 2 वर्ष, त्यसपछि डीमा चाहिँ 3 वर्ष भनिएको छ। ल क्वेसन नम्बर 11को एन्सर कमेन्ट गर्न सक्नुहुन्छ तपाईँहरूले। ल सबै साथीहरूले कमेन्ट गर्नु होला क्वेसन नम्बर 11को। ल क्वेसन नम्बर 11को बी भन्नुभएको छ हाम्रो लोकसेवा तयारी सरले। अब दिवित छेत्री सरले चाहिँ सी भन्नुभएको छ। ल अरू साथीहरूले पनि कमेन्ट गर्नु होला। ल क्वेसन नम्बर चाहिँ 11को सबै साथीहरूले कमेन्ट गर्नु होला। ल क्वेसन नम्बर 11मा छौँ हामी। ल गजेन्द्र शाह सरले सी भन्नुभएको छ होइन। ल अरू थुप्रै साथीहरूको चाहिँ कमेन्ट आउँदैछ होइन। ल हाम्रो चाहिँ यदि सुन्नुहोस् है त, ल अब कमेन्टतिर चाहिँ म गइनँ, अब एकदम एन्सरतिर लागौँ। हाम्रो चाहिँ यदि है त 6 देखि 9 महिना भनिया छ भने के भनिया छ अरे? 6 देखि 9 महिना भनिया छ भने है त, ल हाम्रो चाहिँ के छ भन्दाखेरि चाहिँ एउटा चाहिँ 6 देखि 9 मन्थ्स भनिया छ भने है त, 6 देखि 9 मन्थ्स भनिया छ भने 2 इयर्स, के रे 2 इयर्स। 6 देखि 9 महिना भनिया छ भने 2 वर्ष है त। यदि 9 देखि 12 महिना भनिया छ भने 3 वर्ष। कति रे अर्को चाहिँ 9 देखि 12 है त, 9 देखि 12 मन्थ्स भनिया छ भने चाहिँ तपाईँहरूको कति हुन्छ? 3 इयर्स है त, तपाईँहरूको 3 इयर्स। ल अब हेर्नुहोस् त 6 देखि 9 भनिया छ क्वेसनमा, कति भनिया छ? 6 देखि 9। ल 6 देखि 9 भनेपछि त कति भयो? 2 वर्ष। कता छ 2 वर्ष? ल टिक लाउनु होला है त, बुझ्नुभयो होला पक्कै पनि। क्वेसन नम्बर 11को एन्सर चाहिँ बुझ्नुभयो होला सबै साथीहरूले। ल अब हामी लागौँ नेक्स्ट क्वेसनतिर। ल है त लागौँ। ल केही पनि भएन। ल अलिअलि चाहिँ अब अहिले के कसो हो, अब कतिवटा मिलाउनु भएको छ भन्ने कुरो हो। ल अब हामी लागौँ क्वेसन नम्बर 12तिर। ल हाम्रो क्वेसन नम्बर 12को क्वेसन रहेको छ। ल नेपालमा सरकारी बजेटलाई है त, नेपालमा सरकारी बजेटलाई साधारण र विकास गरी चाहिँ दुई किसिमको खर्चको रूपमा पहिलोपटक कहिलेदेखि विभाजन गरिएको हो? अप्सन एमा आर्थिक वर्ष 2013 देखि 14, बीमा चाहिँ आर्थिक वर्ष 2026 देखि 27, सीमा चाहिँ आर्थिक वर्ष 2009 देखि 2010 र डीमा चाहिँ आर्थिक वर्ष 2019 देखि 2020सम्म भनिया छ है त, 2019 देखि 2020सम्म भनिया छ। ल यसको करेक्ट एन्सर चाहिँ कमेन्ट गर्नु होला। ल हामी चाहिँ क्वेसन नम्बर चाहिँ 12मा छौँ। क्वेसन नम्बर 12को चाहिँ करेक्ट एन्सर कमेन्ट गर्नु होला। ल 12को ए भन्नुभएको छ हाम्रो कृष्ण खड्का सरले, गजेन्द्र शाह सरले ए भन्नुभएको छ। ल अरू साथीहरूले पनि कमेन्ट गर्नु होला। ल अरू साथीहरूले रुपेश राज सरले ए भन्नुभएको छ। ल ठिक छ, यो चाहिँ तपाईँहरूले मिलाउनु भएको जस्तो छ। तपाईँहरूको साधारण है त, तपाईँहरूको चाहिँ साधारण र विकास गरी चाहिँ दुई किसिमको बजेट सुरुवात गरेको भनेको है हाम्रो चाहिँ आर्थिक वर्ष 2000 कहिले भन्दाखेरि चाहिँ 13-14बाट है त, 2013-14बाट। ल नझुकिनु होला। Correct answer for this question is option A है त। ल हामी चाहिँ फेरि नेक्स्ट पेजतिर जान्छौँ। ल 10 11 12 13।
ल अब हामी क्वेसन नम्बर 13 मा छौँ है त। ल क्वेसन नम्बर 13 मा छौँ। हाम्रो क्वेसन नम्बर 13 को क्वेसन रहेको छ, तल दिएको समूह 1 र समूह 2 बीच जोडा मिलाउनुहोस् र सही उत्तर छान्नुहोस् भनिएको छ हाम्रो क्वेसन नम्बर 13 मा। ल अब समूह एमा सार्वजनिक सेवा भनिएको छ र समूह 2 मा चाहिँ सम्बन्धित कार्यहरू भनिएको छ हैन। ल अब हाम्रो हेर्नुहोस् त के छ, अप्सन एमा चाहिँ के भनिएको छ, निजामती, अप्सन ए भन्दा नि एमा चाहिँ निजामती सेवा, बीमा चाहिँ पूर्वाधार सेवा, सीमा चाहिँ मनोरञ्जनात्मक सेवा र डीमा चाहिँ मानव विकास सम्बन्धी सेवा भनिएको छ। अप्सन एमा उता समूह 2 मा चाहिँ 1 नम्बरमा भनिएको छ विद्युत सम्बन्धी, 2 मा चाहिँ शिक्षा सम्बन्धी, 3 मा चाहिँ शान्ति सुरक्षा र 4 मा चाहिँ के भनिएको छ भन्दाखेरि चाहिँ राष्ट्रिय निकुञ्ज भनिएको छ है त। ल अब तपाईँहरूको हेर्नुहोस् त, निजामती सेवा भनेको चाहिँ कस्तो भन्दाखेरि चाहिँ यसमा चाहिँ हामीले चाहिँ ल 13 को डी भन्नुभएको छ। ल है त, विद्युत सम्बन्धी भन्यो भने चाहिँ ल ल ल यो भनेको बी डी ए सी, हेर्नुहोस् है त, हाम्रो बी डी ए सी भनिएको छ। हाम्रो निजामती सेवा भन्यो भने चाहिँ तपाईँहरूको शान्ति सुरक्षा हो है त। पूर्वाधार सेवा भनेको चाहिँ तपाईँहरूको विद्युत सम्बन्धी भनिएको छ हैन। मनोरञ्जनात्मक भनेको चाहिँ तपाईँहरूको के छ भन्दाखेरि चाहिँ राष्ट्रिय निकुञ्ज भइहाल्यो। अब त्यसै गरी मानव विकास सम्बन्धी सेवा भन्यो भने चाहिँ तपाईँहरूको शिक्षा सम्बन्धी भयो। ल हेर्नुहोस् त, यो सबै मिल्दोजुल्दो भनेको चाहिँ तपाईँहरूको कहाँ छ भन्दाखेरि चाहिँ डीमा छ है त। डीमा हेर्नुहोस् त, ए को 3 भनिएको छ, त्यसै गरी बीको 1 भनिएको छ, सीको 4 भनिएको छ र डीको चाहिँ 2 भनिएको छ है त। ल अब हेर्नुहोस् त, सबै मिल्दोजुल्दो छ हैन, यसमा चाहिँ त्यही भएर करेक्ट एन्सर चाहिँ डी है त। ल करेक्ट एन्सर डी। ल तपाईँहरूलाई क्वेसन नम्बर, अब हामी क्वेसन नम्बर चाहिँ 14 तिर जाउँ है। ल ल ठिक छ, ठिक छ, ल नियमित, ओके ओके। ल ल अब हामी लागौँ क्वेसन नम्बर 14 तिर। ल ल ओके ओके, ल नियमित नै हो, ठिक छ, ठिक छ, ल ओके। ल अब हामी लागौँ नेक्स्टतिर। ल नियमित सेवा हो, ठिक छ, निजामती होइन त्यो नियमित नै हो, ओके। यहाँ चाहिँ हाम्रो चाहिँ अलिक ब्लर देखिएर चाहिँ यो उ भएको हो। ल ठिक छ, ल हामी क्वेसन नम्बर 14 तिर लागौँ। हाम्रो क्वेसन नम्बर 14 को चाहिँ नागरिक वडापत्र है त, सिटिजन चार्टरको सुरुवात कुन देशबाट भएको हो? अप्सन एमा चाहिँ संयुक्त राज्य अमेरिका भनिएको छ, बीमा चाहिँ संयुक्त अधिराज्य, सीमा चाहिँ चीन र डीमा चाहिँ फ्रान्स भनिएको छ। अब पढेर त सबैले युके युके जानु भएको छ, म्याक्सिममले चाहिँ बाहिर सोद्धाखेरि चाहिँ संयुक्त राज्य अमेरिका भनेर लाउनु भएको छ है त तपाईँहरूले है त। यहाँ चाहिँ एकदम झुक्काइएको छ। यो संयुक्त राज्य अमेरिका भनेको चाहिँ तपाईँहरूको युएसए हो है त, यो भनेको तपाईँहरूको युएसए हो हैन, अनि यो भनेको संयुक्त अधिराज्य भनेको युके हो है त। हाम्रो चाहिँ युकेबाट सुरु भएको भन्ने थाहा छ, तर तपाईँहरू चाहिँ झुक्किनु भएको छ, तपाईँहरू झुक्केर आउनु भएको छ र एज लाएर आउनु भएको छ कति साथीहरूले। ल यसमा नझुक्किनु होला। Correct answer for this question is option B है त। संयुक्त अधिराज्य चाहिँ तपाईँहरूको चाहिँ नागरिक वडापत्रको चाहिँ सुरुवात चाहिँ युकेबाट भएको हो। ल ठिक छ, मिलाउनु भएको छ। ल फर्स्टमा ठ्याक्कै मिलाएको थियो, के गर्नु सेकेन्ड बिग्रिहाल्यो, ठिकै छ। हाम्रो चाहिँ यहाँ नयाँ क्लासहरू चाहिँ निम्स बागबजार काठमाडौँद्वारा चाहिँ नयाँ क्लासहरू चाहिँ यही जेठिक्कतबाट सञ्चालन हुँदैछ। फिजिकल र अनलाइन दुवै माध्यमबाट चाहिँ तपाईँहरूले चाहिँ क्लासेसहरू चाहिँ लिन सक्नुहुन्छ। ल अब हामी लागौँ क्वेसन नम्बर 15 तिर। ल हाम्रो क्वेसन नम्बर 15 को क्वेसन रहेको छ। ल अलिक देखिएन, ल क्वेसन नम्बर 15। ल ल यत्तिको पक्कै पनि देख्नु भएको छ होला। ल अब हामी चाहिँ क्वेसन नम्बर हामीले 14 सम्म सक्यौँ, अब हामीले चाहिँ 15बाट सुरु गर्छौँ। ल है त, हाम्रो क्वेसन नम्बर 15 को क्वेसन रहेको छ। ल कुनै नेपाली नागरिकले सार्वजनिक निकायमा रहेको सूचना माग गरी है त सूचना अधिकारी समक्ष निवेदन दिएमा त्यसको सूचना कति दिनभित्र दिनुपर्ने कानुनी व्यवस्था छ है त। ल हाम्रो चाहिँ के छ भन्दाखेरि चाहिँ ल नेपाली नागरिकले है त सार्वजनिक निकाय भनेको तपाईँहरूको नगरपालिका होला, गाउँपालिका होला है त, सूचना माग गरिसकेपछि चाहिँ अथवा चाहिँ सूचना अधिकारीसँग चाहिँ तपाईँहरूको निवेदन दिइसकेपछि चाहिँ तपाईँहरूको चाहिँ कति दिनभित्र चाहिँ हाम्रो चाहिँ के छ भन्दाखेरि चाहिँ त्यस सूचनाको चाहिँ कति दिनभित्र चाहिँ कानुनी व्यवस्था रहेको छ भनिएको छ है त। ल यसको करेक्ट एन्सर चाहिँ तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ। ल क्वेसन नम्बर चाहिँ हाम्रो 15 को एन्सर। ल 15 को चाहिँ बी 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 भन्नुभएको छ, ए पनि आएको छ है त, ए पनि आएको छ, बी पनि आएको छ। ल अब तपाईँहरू चाहिँ नझुक्किनु होला है त। The correct answer for this question is, ल ए र बीमा कन्फ्युज हुनु पर्दैन हामी चाहिँ क्वेसन नम्बर चाहिँ 15मा छौँ र क्वेसन नम्बर 15को चाहिँ 15 दिन हुन्छ है त। क्वेसन नम्बर 15को चाहिँ 15 दिन हुन्छ। ल, correct answer for this question is 15। तब हामी लागौँ क्वेसन नम्बर 16तिर। ल है त, हाम्रो क्वेसन नम्बर 16को क्वेसन रहेको छ है त। ल, लोकसेवा आयोग सम्बन्धी व्यवस्था है त, लोकसेवा आयोग सम्बन्धी व्यवस्था नेपालको संविधानको कुन भागमा रहेको छ भनिएको छ। अप्सन एमा 22, बीमा 23, सीमा 24 र डीमा 25। तपाईँहरूको ग्याप धेरै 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 दियो भने चाहिँ ओहो मिलाउने चान्सेस हुन्छ। तपाईँहरूको त एउटा एउटा अप्सन वाइज चाहिँ तपाईँहरूको चाहिँ नम्बर छुट्याइदिएको छ। त्यसरी गरिसकेपछि चाहिँ तपाईँहरूको झनै गाह्रो हुन्छ होइन। ल, अब त्यसरी गरिसकेपछि चाहिँ झनै गाह्रो हुन्छ। ल, यसको चाहिँ करेक्ट एन्सर कमेन्ट गर्नु होला क्वेसन नम्बर 16को। ल, बी भन्नुभएको छ हाम्रो लोकसेवा तयारी सरले। ल, अरू साथीहरूले पनि कमेन्ट गर्नु होला। ल, मनोज बोहरा सरले पनि बी भन्नुभएको छ। ल ठिक छ, हाम्रो म्याक्सिमम् साथीहरूले चाहिँ कमेन्ट गर्नुभएको छ। ल, अब करेक्ट एन्सरतिर लागौँ। हाम्रो करेक्ट एन्सर पनि तपाईँहरूको के हो भन्दाखेरि चाहिँ 23 वर्षमा है त। अब तपाईँहरूले लोकसेवा तयारी चाहिँ कति वर्षबाट थाल्नुभयो? 23 वर्षबाट। अब तपाईँहरूको चाहिँ अब नेपाल संविधानमा चाहिँ व्यवस्था भएको पनि 23 वर्षबाट, त्यसरी सम्झिनु होला। यो चाहिँ तपाईँहरूको आज मात्र सोधिन्छ भन्ने छैन, अब तपाईँहरूको चाहिँ अब आउँदै गरेको इक्जामहरूमा नि सोधिन सक्छ। अब तपाईँहरूको बागमतीको चाहिँ अब 24 गते इक्जाम छ, त्यसरी नै अब सुदूरपश्चिमको चाँडै नै खुल्ने कुरो छ। अब अहिले चाहिँ अधिकृत लेभलको भ्याकेन्सी खुलेको छ, त्यसपछिबाट पछि चाहिँ फेरि पनि खुल्छ नै, नखुल्ने भन्ने कुरो छैन। ल, अब हामी क्वेसन नम्बर 17तिर लागौँ। हाम्रो क्वेसन नम्बर 17को क्वेसन रहेको छ, सार्वजनिक सेवा प्रवाह गर्दा तलका मध्ये ध्यान दिनुपर्ने मुख्य सवाल कुन हो भनिएको छ। अप्सन एमा राजनीतिक नेतृत्वको दलगत धारणा, बीमा चाहिँ सेवाग्राही र सेवा प्रदायकको सङ्ख्या, अनि त्यसै गरी सीमा चाहिँ सेवाको परिमाण कमा गुणस्तर, समय र लाग्ने लागत भनिएको छ र डीमा चाहिँ सेवा दिने निकाय भनिएको छ। ल, सार्वजनिक सेवा प्रवाहबाट सोधिएको क्वेसन हो। ल, क्वेसन नम्बर चाहिँ तपाईँहरूको 17को एन्सर चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ 17को। ल, अब हाम्रो चाहिँ यहाँ के अरे रूपेश राज सरले सी भन्नुभएको छ होइन। अब त्यसै गरी राजकुमार कुशवाहा सरले सी भन्नुभएको छ। ल, हाम्रो चाहिँ यहाँ कृष्ण खड्का सरले ए भन्नुभएको छ। ल, ए पनि आएको छ, सी पनि आएको छ है त। अब तपाईँहरूको के छ भन्दाखेरि चाहिँ
नमस्कार सर, नमस्कार नमस्कार।
नमस्ते जीवन सर।
ए त्यही त म नोटिस दिनु पर्यो होइन।
हजुर सर।
तपाईँहरूलाई एकदमै ठुलो चाहिँ बिग ब्रेकिङ न्युज पनि छ। तपाईँको sub engineer, assistant sub engineer खाता सटीको नयाँ कक्षा 100 बाई 100 नयाँ कक्षा खोजिराख्नु भएको छ भने ज्येष्ठ 1 गतेबाट सुरु हुँदैछ। ज्येष्ठ 1 गतेबाट 100 मतलब तपाईँको नयाँ कक्षा भनेर पुरानोमा राख्ने होइन कि नयाँ कक्षा नै सुरु हुँदैछ है भौतिक रूपमा। सबैजना चाँडोभन्दा चाँडो सम्पर्क गर्नुहोला। अनि बहुत अनलाइनमा पनि तपाईँको के अरे क्लास भइराखेको छ, अनलाइनमा चाहिँ भइरहेको छ होइन। 6 महिना 7 महिनासम्म हामी क्लासमा चाहिँ इनरोल गराउँछौँ। हरेक दिन क्वाड क्लासहरू हुन्छ। अब तपाईँको कस्तो छ भने एउटा रेगुलर क्लास छ, एउटा चाहिँ अनलाइनमा बागमतीको कमान्डो क्लास पनि छ। अब कमान्डो क्लास लिनेहरूलाई चाहिँ क्वेसन आन्सर मात्रै पास्ट क्वेसनहरूको छलफल हुन्छ, त्यसको चाहिँ 2000 लाग्छ। रेगुलर अनलाइन क्लासको चाहिँ 7000 लाग्छ। अनि त्यो छ है त। दुई प्रकारको क्लास हुन्छन्, एउटा रेगुलर क्लास, एउटा कमान्डो क्लास। रेगुलर क्लासको विद्यार्थीले कमान्डोको पेमेन्ट गर्नु पर्दैन, त्यहीँभित्र हामी रेगुलर विद्यार्थीलाई कमान्डो फ्री गरिदिन्छौँ। कमान्डो क्लास भनेको चाहिँ क्वेसन्स चाहिँ तपाईँहरूको तयारी पुगिसके पछाडि चाहिँ अन्तिममा एक्जाम फर्मेटमा एक्जाम बेसिस गराउने हो। हुन्छ, thank you so much sir.
ल हस्, धन्यवाद सर।
सबैजनाले सेयर गरेर सहयोग गरिदिनु होला, कमेन्ट गर्नु होला, आन्सरहरू भन्नु होला नि सर।
ल हुन्छ सर। ल सबै साथीहरूले हाम्रो यो लाइभलाई चाहिँ सेयर गर्नु होला, कमेन्ट गर्नु होला है त। सक्दो हाम्रो क्लासलाई चाहिँ इन्टरेक्टिभ गरौँ होला होइन। ल अब हाम्रो चाहिँ क्वेसन नम्बर हामी 17मा थियौँ र तपाईँहरू चाहिँ अब नयाँ क्लासको खोजीमा हुनुहुन्छ भने चाहिँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ। अब नयाँ भ्याकेन्सी पनि खुल्दैछ अब तपाईँहरूको सुदूरपश्चिम प्रदेशको। ल अब हाम्रो एकदम तपाईँहरूले चाहिँ के छ भन्दाखेरि चाहिँ इङ्ग्लिसमा चाहिँ अब म्याक्सिमम् सबै साथीहरूले इङ्ग्लिस मिडियममा पढ्नु भएको छ होइन। अब के छ, के पढ्नु भएको छ भन्दाखेरि चाहिँ एउटा चाहिँ क्वान्टिटी है त, अर्को चाहिँ क्वालिटी होइन, एउटा चाहिँ क्वान्टिटी, एउटा चाहिँ क्वालिटी र त्यसपछिबाट टाइम अनि त्यसपछिबाट कस्ट है त। के छ भन्दाखेरि चाहिँ ध्यान दिनुपर्ने कुरा चाहिँ हाम्रो सार्वजनिक सेवा प्रवाहमा क्वालिटी, क्वान्टिटी, टाइम अनि कस्ट है त। क्वालिटी, क्वान्टिटी, टाइम र कस्ट। यसैलाई चाहिँ तपाईँहरूको चाहिँ नेपाली मिडियममा भन्नुपर्दाखेरि चाहिँ तपाईँहरूको सेवाको परिमाण, यो भनेको चाहिँ तपाईँहरूको क्वान्टिटी, त्यसै गरी गुणस्तर भनेको क्वालिटी, समय भनेको टाइम र कस्ट भन्ने कुरो हो। र चाहिँ यसमा चाहिँ मुख्य चाहिँ दिनुपर्ने कुरो भनेको चाहिँ ख्याल गर्नुपर्ने कुरा भनेको चाहिँ ध्यान दिनुपर्ने कुरा भनेको चाहिँ तपाईँहरूको अप्सन सी है त। ल ठिक छ, अब हामी नेक्स्ट क्वेसनतिर जाउँ। हामी क्वेसन नम्बर 18 तिर छौँ। ल हाम्रो क्वेसन नम्बर 18 होइन। ल अब हामी क्वेसन नम्बर 18 तिर लागौँ। ल हाम्रो क्वेसन नम्बर 18 को क्वेसन रहेको छ है त, तलका मध्ये है त। ल तलका मध्ये कुन लेखा परीक्षणको उद्देश्यमा पर्दैन भनिएको छ। अप्सन एमा आन्तरिक, अप्सन एमा के भनिएको छ भन्दाखेरि चाहिँ आन्तरिक, त्यसपछि स्वार्थको मिलान गर्नु है त। त्यसपछिबाट चाहिँ बीमा चाहिँ गल्तीहरू पत्ता लगाउनु, सीमा चाहिँ छलकपट पत्ता लगाउनु र डीमा चाहिँ छल्ने निकायले लेखाको हेरफेर गरेर पत्ता लगाउनु भनिएको छ। ल हाम्रो क्वेसन नम्बर 18 को ल यसको करेक्ट एन्सर चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ तपाईँहरूले। ल हाम्रो क्वेसन नम्बर 18 को सबै साथीहरूले चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ। यहाँ चाहिँ कुन चाहिँ पर्दैन भनिएको छ है त। लेखा परीक्षणको चाहिँ यहाँ मध्ये चाहिँ कुन चाहिँ पर्दैन भनिएको छ। ल अब लागौँ हाम्रो क्वेसन नम्बर 18 तिर करेक्ट एन्सर है त। ल क्वेसन नम्बर 18 को ए पनि भन्नुभएको छ, सी पनि भन्नुभएको छ है त। ए पनि भन्नुभएको छ, सी पनि भन्नुभएको छ, ल बी पनि भन्नुभएको छ। ल है त। ल हाम्रो यसको करेक्ट एन्सर चाहिँ हाम्रो क्वेसन नम्बर 18 को करेक्ट एन्सर चाहिँ एकदम चाहिँ तपाईँहरू चाहिँ आफै कन्फ्युजन हुनुभएको छ होला। ल अब हाम्रो चाहिँ यसको चाहिँ करेक्ट एन्सर चाहिँ अप्सन ए है त। Correct answer for this question is option A. ल अब नझुकिनु होला। ल अब हामी नेक्स्ट क्वेसनतिर लागौँ। नेक्स्ट हामी क्वेसन नम्बर 19, क्वेसन नम्बर 19 को क्वेसन रहेको छ। ल तल दिएको कुन कार्य टिप्पणी लेखन अन्तर्गत पर्दैन भनिएको छ। अप्सन एमा कुनै एक शाखाको टिप्पणीमा है त अर्को शाखाको राय आवश्यक पर्ने भएमा महाशाखा प्रमुख मार्फत माग्नु भनिएको छ हैन। अब त्यसै गरी अप्सन बीमा, ल अप्सन बीमा टिप्पणी लेखनमा नउड्ने कालो मसिरको प्रयोग गर्नु भनिएको छ। अप्सन सीमा माथिल्लो तहका निर्णयहरू मातहत निकायमा पठाउनु हैन। र डीमा चाहिँ के भनिएको छ भन्दाखेरि चाहिँ टिप्पणीमा अनिवार्य रूपमा पाना नम्बर उल्लेख गर्नु भनिएको छ। यी मध्येमा चाहिँ कुन चाहिँ पर्दैन भनिएको छ है त। ल यी मध्येमा कुन चाहिँ पर्दैन भनिएको छ। यसको करेक्ट एन्सर चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ तपाईँहरूले क्वेसन नम्बर 19 को। ल है त। ल क्वेसन नम्बर 19 को ल सबै साथीहरूले कमेन्ट गर्नु होला। हाम्रो रूपेश राज सरले चाहिँ डी भन्नुभएको छ। ल अरू साथीहरूले पनि कमेन्ट गर्नु होला। ल हाम्रो क्वेसन नम्बर 19 को चाहिँ 19मा चाहिँ 19 को ल ए पनि भन्नुभएको छ, फेरि कुनै साथीहरूले सी पनि भन्नुभएको छ। ल त्यस्तो कन्फ्युजन हुनुपर्ने कुरो चाहिँ यहाँ केही पनि छैन है त। ल हाम्रो चाहिँ कालो मसिने नै लेख्ने हो टिप्पणी है त। ल हाम्रो चाहिँ यसमा चाहिँ के छ भन्दाखेरि चाहिँ माथिल्लो तहका निर्णयहरू है त, के छ भन्दाखेरि चाहिँ माथिल्लो तहका निर्णयहरू मातहत निकायमा पठाउनु भनिएको छ। ल यसको करेक्ट एन्सर चाहिँ तपाईँहरूको के छ भन्दाखेरि चाहिँ क्वेसन नम्बर 19 को चाहिँ सी हुन्छ है त। हाम्रो चाहिँ correct answer for question number 19 चाहिँ सी हुन्छ। यो चाहिँ तपाईँहरूको के पर्दैन भन्दाखेरि चाहिँ टिप्पणीको लेखन अन्तर्गत चाहिँ पर्दैन है त। हाम्रो चाहिँ टिप्पणी लेखन अन्तर्गत चाहिँ नपर्ने भनेको चाहिँ अप्सन सी, क्वेसन नम्बर 19 को सी। ल हामी लागो क्वेसन नम्बर 20 तिर है त। ल हामी लागो क्वेसन नम्बर 20 तिर। हाम्रो क्वेसन नम्बर 20 को क्वेसन रहेको छ, वर्तमान नेपालको संविधानको धारा 232 बमोजिम सङ्घ प्रदेश र स्थानीय तहबीचको सम्बन्ध देखाएका मध्ये कुन सिद्धान्तमा आधारित छ भनिएको छ। अप्सन एमा चाहिँ सहअस्तित्व, समन्वय र उद्यमको सिद्धान्त, बीमा चाहिँ सार्वजनिक निजी उद्यम र समन्वयको सिद्धान्त भनिएको छ, सीमा सहकारिता, सहअस्तित्व र समन्वयको सिद्धान्त भनिएको छ र डीमा चाहिँ सार्वजनिक क्षेत्र कमा सहकारी क्षेत्र र निजी क्षेत्रको समन्वयको सिद्धान्त भनिएको छ। ल हाम्रो क्वेसन नम्बर 20 को चाहिँ करेक्ट एन्सर चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ तपाईँहरूले र सबै साथीहरूले कमेन्ट गर्नुहोला। ल क्वेसन नम्बर 20 को सबै साथीहरूले कमेन्ट गर्नुहोला। ल 20 को ए भन्नुभएको छ, ल ए पनि भन्नुभएको छ, सी पनि भन्नुभएको छ है त। ल ए पनि भन्नुभएको छ, सी पनि भन्नुभएको छ। ल अब हामी करेक्ट एन्सरतिर लागौँ। हाम्रो करेक्ट एन्सर, ल हाम्रो क्वेसन नम्बर 20 को चाहिँ करेक्ट एन्सर भनेको चाहिँ हाम्रो चाहिँ के छ भन्दाखेरि चाहिँ सङ्घ प्रदेश र स्थानीय तहको सम्बन्धको कुरो गरिरहेको छ र हाम्रो चाहिँ सङ्घ प्रदेश र स्थानीय तहको सम्बन्ध चाहिँ सहकारिता, सहअस्तित्व र समन्वयको सिद्धान्त है त। ल correct answer for question number 20 is C. ल हाम्रो चाहिँ यो हाम्रो चाहिँ जीके र पब्लिक म्यानेजमेन्ट सकिएको छ। ल ए चाहिँ हुँदैन है त, सी हुन्छ। ल हाम्रो क्वेसन नम्बर सहित चाहिँ एन्सर चाहिँ कमेन्ट गर्नु होला। ल अब हामी लागौँ हाम्रो चाहिँ सब्जेक्ट म्याटरतिरै लागौँ। ल है त हाम्रो सब्जेक्ट म्याटरतिरै लागौँ। हाम्रो चाहिँ क्वेसन नम्बर 21 तिर लागौँ। हाम्रो क्वेसन नम्बर 21 को क्वेसन रहेको छ।
हैन। ल अब हाम्रो चाहिँ ठ्याक्कै यो इन्जिनियरिङबाटै आएको क्वेसन हो, इन्जिनियरिङ रिलेटेड सेवा सम्बन्धी क्वेसन हो। पहिला पहिला चाहिँ तपाईँहरूको जीके पब्लिक म्यानेजमेन्ट हुन्थेन, कोर्स चेन्ज गरेर चाहिँ तपाईँहरूको आइक्यू पनि हुन्थ्यो। ल आइक्यू सकेको चाहिँ तपाईँहरूको चाहिँ यो सेकेन्ड इयर हो, फेरि पनि सिलेबस चेन्ज भएर चाहिँ तपाईँहरूको चाहिँ यो आइक्यू चाहिँ हटाइएको छ। ल I hope चाहिँ स्क्रिन चाहिँ सबैकोमा भिजिबल छ हैन। ल स्क्रिन चाहिँ सबैकोमा भिजिबल छ होला। ल अब हामी क्वेसन नम्बर 21बाटै सुरु गरौँ। ल हाम्रो क्वेसन नम्बर 21को क्वेसन रहेको छ, maintenance of fire alarms fall under भनिएको छ। Maintenance of fire alarms fall under भनिएको छ। एमा चाहिँ इमर्जेन्सी मेन्टेनेन्स, बीमा चाहिँ करेक्टिभ मेन्टेनेन्स, सीमा चाहिँ प्रिभेन्टिभ मेन्टेनेन्स र डीमा चाहिँ रेगुलर मेन्टेनेन्स है त। ल हाम्रो क्वेसन नम्बर 21को चाहिँ एन्सर कमेन्ट गर्न सक्नुहुन्छ तपाईँहरूले। र 21को सी पनि, जी पनि आएछ, ए पनि आएछ, सी पनि आएछ। ल एकदम मिक्स एन्सर आएछ है त तपाईँहरूको। ल हाम्रो चाहिँ क्वेसन नम्बर चाहिँ 21को चाहिँ करेक्ट एन्सर कमेन्ट गर्नु होला। ल यहाँ म्याक्सिमम् साथीहरूले चाहिँ इमर्जेन्सी लगाएर आउनु भएको छ है त। ल म्याक्सिमम् साथीहरूले इमर्जेन्सी लगाएर आउनु भएको छ। ल हाम्रो चाहिँ मेन्टेनेन्स अफ चाहिँ फायर अलार्म चाहिँ तपाईँहरूको के छ भन्दाखेरि चाहिँ सीमा पर्छ, प्रिभेन्टिभमा पर्छ है त। ल correct answer for this question is तपाईँहरूको के छ भन्दाखेरि चाहिँ प्रिभेन्टिभ। ल नझुक्किनु होला, the correct answer for question number 21 is preventive maintenance है त। Correct answer for this question is preventive maintenance. ल अब हामी लागौँ नेक्स्ट क्वेसनतिर। हाम्रो चाहिँ क्वेसन नम्बर 22तिर लागौँ है त। हाम्रो क्वेसन नम्बर 22को क्वेसन रहेको छ। ल runway is design on the basis of भनिएको छ। ल यस्तो खालको क्वेसन चाहिँ हामीले हिजो पनि गरेका थियौँ। ल runway is design on the basis of भनिएको छ। एमा चाहिँ रनवे लेन्थ, बीमा चाहिँ टाइप्स अफ एयरपोर्ट, सीमा चाहिँ टाइप्स अफ एयरक्राफ्ट र डीमा चाहिँ will load of aircraft भनिएको छ। ल हाम्रो चाहिँ रनवे चाहिँ कसको बेसिसमा डिजाइन गरिन्छ? ल हाम्रो क्वेसन नम्बर 22को के अरे कमेन्ट गर्नु होला क्वेसन नम्बर 22को। ल यस्तो छ तपाईँहरूको मेन्टेनेन्स फायर अलार्म भनेको चाहिँ कस्तो हो त नि? फायर अलार्म भनेको चाहिँ ल मानौँ कहाँ राखिन्छ फायर अलार्म? फायर अलार्म भनेको त तपाईँहरूको चाहिँ कहाँ राखिन्छ भन्दाखेरि चाहिँ तपाईँहरूको एकदम सिक्युरिटी पर्पजको लागि राखिन्छ होइन। जस्तै कतै आगो चाहिँ तपाईँहरूको के छ भन्दाखेरि चाहिँ लाग्यो भने चाहिँ तपाईँहरूको के छ भन्दाखेरि चाहिँ फायर अलार्म राखिन्छ होइन। र अब त्यसपछिबाट तपाईँको कतै स्मेल आएको छ भने तपाईँहरूको फायर अलार्म राखिन्छ र त्यसको मेन्टेनेन्स चाहिँ तपाईँहरूको केमा पर्यो भन्दाखेरि चाहिँ प्रिभेन्टिभमा पर्यो है त। ल हाम्रो क्वेसन नम्बर 21को, हाम्रो 22को लागौँ। हाम्रो चाहिँ 22मा चाहिँ ल ल होइन यस्तो छ। अब क्वेसनहरू चाहिँ तपाईँहरूको के छ भन्दाखेरि चाहिँ सबै देखेकै क्वेसन हुन्छ भन्ने छैन, कुनै कुनै चाहिँ नयाँ क्वेसनहरू पनि हुन्छ। ल अब हामी क्वेसन नम्बर 22तिर लागौँ। हाम्रो क्वेसन नम्बर 22 क्वेसन रहेको छ, runway is design on the basis of भनिएको छ। ल अब हाम्रो यसको चाहिँ डी भन्नुभएको छ, बी पनि भन्नुभएको छ, डी पनि भन्नुभएको छ। ल अब तपाईँहरूको यहाँ नोज गियर भएको भए त नोज गियर पनि हुन्थ्यो। ल तपाईँहरूको चाहिँ यहाँ नोज गियर नभएको केसमा चाहिँ हाम्रो चाहिँ के छ भन्दाखेरि चाहिँ will load of aircraft है त। हाम्रो चाहिँ डिजाइन गरिने भनेको चाहिँ तपाईँहरूको will load of aircraft अनुसारले चाहिँ डिजाइन गरिन्छ है त। ल अब त्यसपछिबाट हाम्रो चाहिँ अर्को लागौँ, हाम्रो चाहिँ अर्को क्वेसनतिर, क्वेसन नम्बर चाहिँ 23तिर लागौँ। हाम्रो क्वेसन नम्बर चाहिँ ल ल हाम्रो चाहिँ क्वेसन नम्बर चाहिँ 23तिर लागौँ है त। ल क्वेसन नम्बर 23, हाम्रो क्वेसन नम्बर 23 क्वेसन रहेको छ, a guarantee amount that is provided by a contractor to the employer है त। A guarantee amount that is provided by contractor to the employer towards successful execution of contract is known as भनिएको छ है त। ल अप्सन एमा चाहिँ टेन्डर सिक्युरिटी, बीमा चाहिँ बिड सिक्युरिटी, सीमा चाहिँ पर्फर्मेन्स सिक्युरिटी र डीमा चाहिँ एडभान्स सिक्युरिटी भनिएको छ। ल हाम्रो क्वेसन नम्बर 23को चाहिँ एन्सर कमेन्ट गर्न सक्नुहुन्छ है त। ल हाम्रो चाहिँ एकदम चाहिँ हामीले चाहिँ यो काम गर्छौँ भनेर चाहिँ तपाईँहरूको चाहिँ जुन त्यो इम्प्लोयरले है त, अब त्यसपछिबाट चाहिँ अब त्यो ठेक्काको चाहिँ जसलाई ल्याएको छ एउटा चाहिँ एज अ ग्यारेन्टीको लागि चाहिँ हाम्रो चाहिँ एउटा सर्टेन एमाउन्ट चाहिँ डिपोजिट गर्नुपर्छ। त्यसैलाई चाहिँ हाम्रो के भनिन्छ भन्दाखेरि चाहिँ पर्फर्मेन्स सिक्युरिटी भनिन्छ। ल पर्फर्मेन्स सिक्युरिटीको चाहिँ अर्को चाहिँ के नाम पनि छ होला हाम्रो पर्फर्मेन्स सिक्युरिटीको? ल पर्फर्मेन्स सिक्युरिटीको अर्को नाम भन्न सक्नुहुन्छ तपाईँहरूले है त। सधैँ पर्फर्मेन्स सिक्युरिटी सोधिन्छ भन्ने छ र छैन नि। ल हाम्रो क्वेसन नम्बर चाहिँ 23को चाहिँ सी हो। ल ठिक छ, मिलाउनु भएको छ साथीहरूले। ल यसको करेक्ट एन्सर चाहिँ पर्फर्मेन्स सिक्युरिटी नै हो, तर चाहिँ ल 21को ल ए होइन है त, इमर्जेन्सी होइन, प्रिभेन्टिभ मेन्टेनेन्स है त। ल अब हामी चाहिँ क्वेसन नम्बर 24तिर लागौँ है त। ल हाम्रो चाहिँ क्वेसन नम्बर 24तिर लागौँ। ल हाम्रो क्वेसन नम्बर 24को क्वेसन रहेको छ, bar chart is drawn for भनिएको छ। ल है त क्वेसन नम्बर 24मा bar chart is drawn for भनिएको छ। अप्सन एमा चाहिँ प्रोग्रेस भर्सेस टाइम है त, बीमा चाहिँ टाइम भर्सेस एक्टिभिटी, सीमा चाहिँ एक्टिभिटी भर्सेस रिसोर्सेस र डीमा चाहिँ के छ भन्दाखेरि चाहिँ रिसोर्सेस भर्सेस प्रोग्रेस भनिएको छ।
ल यो क्वेसन चाहिँ लगभग मैले धेरैचोटि नै गराएको थिएँ। ल होइन, ठिकै छ। सिक्युरिटी डिपोजिट पनि भनिन्छ, बिड बोन्ड, बिड ग्यारेन्टी पनि भनिन्छ, ठिक छ, पर्फर्मेन्स सिक्युरिटीलाई। ल हाम्रो बार चार्टको चाहिँ भन्नु होला। ल बार चार्टको मैले धेरैचोटि चाहिँ तपाईँहरूको यो क्र्यास कोर्समा धेरैचोटि पनि दिएँ होला यो क्वेसन होइन, क्वेसन नम्बर 24को। ल 22को चाहिँ तपाईँहरूको चाहिँ हाम्रो चाहिँ डी हो होइन। ल अब हाम्रो चाहिँ क्वेसन नम्बर 24को चाहिँ ल करेक्ट एन्सर चाहिँ टाइम भर्सेस एक्टिभिटी, यो चाहिँ भन्नै परेन। यो तपाईँहरूको चाहिँ मैले एकदम धेरैचोटि गराएको क्वेसन हो। र यो चाहिँ ग्राफ चाहिँ हाम्रो बार चार्ट चाहिँ के छ भन्दाखेरि चाहिँ तपाईँहरूको टाइम र चाहिँ एक्टिभिटीको चाहिँ के छ भन्दाखेरि चाहिँ ग्राफ हुन्छ, बार चार्ट होइन, बार चार्ट हुन्छ भनौँ न ग्राफ भन्दा पनि। ल अब लगभग मिलाउनु भएको छ होला साथीहरूले। ल अब हामी लागौँ नेक्स्टतिर। ल लागौँ है त नेक्स्टतिर, हाम्रो क्वेसन नम्बर 25तिर लागौँ। ल अब हामी क्वेसन नम्बर 25मा छौँ। हाम्रो क्वेसन नम्बर 25को क्वेसन रहेको छ। ल ल ल यो क्वेसनहरू पनि ल ल नगराएको चाहिँ होइन होला, यो ल ल चाहिँ म्याक्सिममै गराइरहेको छ यस्ता खाले क्वेसनहरू पनि। मैले हिजो पनि गराइदिएको थिएँ क्वेसन तपाईँहरूलाई। ल the value of dismantled material है त, के भनिएको छ भन्दाखेरि चाहिँ the value of dismantled material less than the cost of dismantling is called भनिएको छ है त। डिसमेन्टलिङ गर्नुभन्दा पनि चाहिँ तपाईँहरूको के छ भन्दाखेरि चाहिँ भ्यालु लेस भयो भने है त, त्यस्तोलाई चाहिँ के भनिन्छ? अप्सन एमा स्क्रैप भ्यालु, बीमा चाहिँ सेल्भेसन भ्यालु, सीमा चाहिँ सिङ्किङ फन्ड र डीमा चाहिँ नोन अफ एबोभ भनिएको छ है त। अब मोर भनेको भए लेसको ठाउँमा मोर भएको भए चाहिँ तपाईँहरूको अर्कै थोक हुन्थ्यो होइन। हिजै पढाएको कुरो हो, हिजै बेलुका पढाएको कुरो हो। ल ल चाहिँ हिजो ल यस्तै टाइममा मैले पढाएको थिएँ तपाईँहरूलाई होइन। ल अब त्यसपछिबाट चाहिँ तपाईँहरूको चाहिँ यसको चाहिँ करेक्ट एन्सर चाहिँ ए हो। यो पनि गरिखाऊ भनेर दिएको क्वेसन हो। ल ल मिलाउनु भयो होला तपाईँहरूले। Correct answer for question number 25 is option A है त। ल अब हामी नेक्स्ट क्वेसनतिर लागौँ। हाम्रो क्वेसन नम्बर 26तिर लागौँ। हाम्रो क्वेसन नम्बर 26को क्वेसन रहेको छ measurement unit of wood works of frames and चौखट इज भनिएको छ। अप्सन एमा चाहिँ नम्बर, बीमा चाहिँ रनिङ मिटर, सीमा चाहिँ स्क्वायर मिटर र त्यसपछिबाट चाहिँ डीमा चाहिँ क्युबिक मिटर भनिएको छ। ल हाम्रो चाहिँ क्वेसन नम्बर चाहिँ 26को एन्सर चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ तपाईँहरूले। क्वेसन नम्बर चाहिँ 26को। ल ल क्वेसन नम्बर 26को सी र डी भन्ने आएको छ है त। ल सी र डी भन्ने आएको छ। ल सी र डीमा चाहिँ कन्फ्युज नहुनु होला है त। हाम्रो चाहिँ के छ भन्दाखेरि चाहिँ तपाईँहरूको यसको करेक्ट एन्सर है त। ल correct answer measurement of wood works of frames and चौखट भनियो भने चाहिँ तपाईँहरूको यसको एन्सर चाहिँ क्युबिक मिटर हुन्छ है त। यसको करेक्ट एन्सर चाहिँ क्युबिक मिटर हुन्छ। ल नझुक्किनु होला। ल अब हामी चाहिँ नेक्स्ट क्वेसनतिर जाउँ, क्वेसन नम्बर 27 है त। ल हामी क्वेसन नम्बर 27मा छौँ। हाम्रो क्वेसन नम्बर 27को क्वेसन रहेको छ। ल रेडियस अफ है त, रेडियस अफ ट्रान्जेक्सन कर्भ होइन। ल radius of transaction for radius of के छ भन्दाखेरि चाहिँ transition curve at the junction of circular curve होइन, at the junction of circular curve and straight segment is भनिएको छ है त। अप्सन एमा चाहिँ आर बाई टू, बीमा चाहिँ के भनिएको छ भन्दाखेरि चाहिँ आर, सीमा चाहिँ हेलो ल तपाईँहरूको चाहिँ के छ भन्दाखेरि चाहिँ बीमा चाहिँ आर, सीमा चाहिँ टु are र डीमा चाहिँ जिरो भनिएको छ। ल यसको करेक्ट एन्सर चाहिँ कमेन्ट गर्नु होला। हेलो ल यसको करेक्ट एन्सर चाहिँ ल सबै साथीहरूले कमेन्ट गर्नुभएको छ। ल यसको चाहिँ आरआरआर भन्नुभएको छ। ल हाम्रो चाहिँ radius of transition curve at the junction of circular straight segment भनिएको छ भने चाहिँ तपाईँहरूको यसको चाहिँ आर हुन्छ है त। के छ भन्दाखेरि चाहिँ junction of circular curve and straight segment भनिएको छ भने चाहिँ यसको चाहिँ तपाईँहरूको आर हुन्छ है त। ल ठिक छ, अब हामी नेक्स्ट क्वेसन नम्बर 28तिर लागौँ। हाम्रो क्वेसन नम्बर ल तपाईँहरूको यहाँ कमेन्ट है त।
ल, सिङ्किङ फन्ड भनेको चाहिँ तपाईँहरूको डुब्न लागेको फन्ड है त। डुब्न लागेको फन्ड भनेको तपाईँहरूको यो चाहिँ तपाईँहरूको धेरै पैसा तिर्नुपर्ने हुन्छ है त। तपाईँहरूको चाहिँ के छ भन्दाखेरि चाहिँ पैसा तिर्न गाह्रो हुने, तपाईँहरूको लोनको तिर्नुपर्ने छ होइन, तपाईँहरूको चाहिँ एकदम एसेटभन्दा धेरै तिर्नुपर्ने छ भने चाहिँ डुब्न लागेको फन्ड भन्न मिल्छ। तपाईँहरूको के छ भन्दाखेरि चाहिँ डुब्न लागेको फन्ड है त। ल, सिङ्किङ फन्ड भने। ल, अब हामी चाहिँ नेक्स्टतिर जाउँ, क्वेसन नम्बर 28तिर जाउँ। हामी क्वेसन नम्बर 28मा छौँ। हाम्रो क्वेसन नम्बर 28को क्वेसन रहेको छ, camber in road is provided to भनिएको छ। अप्सन एमा न्युट्रलाइज सेन्ट्रिफ्युगल फोर्स, बीमा चाहिँ ब्यालेन्स सेन्ट्रिफ्युगल फोर्स, सीमा चाहिँ prevent head on collision of vehicles भनिएको छ र डीमा चाहिँ drain of rain water from the road surface भनिएको छ। ल, हाम्रो क्वेसन नम्बर 28को चाहिँ करेक्ट एन्सर कमेन्ट गर्न सक्नुहुन्छ तपाईँहरूले। ल, हामी क्वेसन नम्बर 28मा छौँ। ल, हाम्रो चाहिँ क्याम्बर भनेको चाहिँ किन प्रोभाइड गरिन्छ है त? क्याम्बर चाहिँ हाम्रो चाहिँ सर्लक्क रोडमा चाहिँ के छ भन्दाखेरि चाहिँ टपमा चाहिँ यसरी चाहिँ हाम्रो चाहिँ प्रोभाइड गरिन्छ है त। मेन हाम्रो क्याम्बर प्रोभाइड गर्नुको मेन कारण भनेको चाहिँ तपाईँहरूको चाहिँ पानी परेको बेला है त, पानी परेको बेला चाहिँ सबै पानी चाहिँ रोडबाट बगेर के होस् भन्दाखेरि चाहिँ तपाईँहरूको ड्रेन अफ होस्। त्यही भएर चाहिँ यसको करेक्ट एन्सर चाहिँ तपाईँहरूको drain of water from the road surface। लगभग यो पनि मिलाउनु भएको छ होला सबै साथीहरूले। ल ल, गरिखानुहोस् भनेर दिएको क्वेसन हो यिनीहरू। सजिलो क्वेसन हो, फेमस क्वेसन हो, लगभग आइराख्ने क्वेसनहरू हो होइन। ल, अब हामी चाहिँ नेक्स्टतिर लागौँ। हाम्रो चाहिँ क्वेसन नम्बर 29तिर लागौँ। हाम्रो क्वेसन नम्बर 29को क्वेसन रहेको छ, the main function of diversion headwork है त। The main function of diversion headwork of a canal from river is to भनिएको छ। डाइभर्सन हेडवर्क चाहिँ किन राखिन्छ भन्दाखेरि चाहिँ अब अप्सन एमा चाहिँ के भनिएको छ भन्दाखेरि चाहिँ रिमुभ सिल्ट भनिएको छ, बीमा कन्ट्रोल फ्लड्स भनिएको छ, सीमा चाहिँ स्टोर वाटर भनिएको छ र डीमा चाहिँ रेज वाटर लेभल भनिएको छ। ल, अब तपाईँहरूको के छ भन्दाखेरि चाहिँ main function of diversion headwork भन्यो भने चाहिँ तपाईँहरूको वाटर लेभल रेज गर्ने नै हो होइन। अब तपाईँहरूको स्टोर वाटर भनेको चाहिँ तपाईँहरूको ड्याममा हुन्छ है त। ड्याम भन्यो भने चाहिँ ड्याम स्ल्यास रिजर्भर भन्यो भने चाहिँ तपाईँहरूको के हुन्छ भन्दाखेरि चाहिँ स्टोर वाटर हुन्छ। हाम्रो चाहिँ डाइभर्सन हेडवर्क अफ क्यानल भन्यो भने चाहिँ तपाईँहरूको रेज वाटर लेभल नै हुन्छ है त। ल, अब हाम्रो चाहिँ क्वेसन नम्बर चाहिँ 30मा नै झुक्किएको पाइएको छ है त। ल, क्वेसन नम्बर 30मा है त, the relationship between duty delta and base period in metric system is given by भनिएको छ होइन। अप्सन एमा चाहिँ delta equals to 1.985 B by D भनिएको छ, बीमा चाहिँ delta equals to 5.469 B by D भनिएको छ, सीमा चाहिँ delta equals to 8.64 B by D भनिएको छ र अप्सन डीमा चाहिँ delta equals to 2.56 D by B भनिएको छ। ल, अप्सन एकदम यो झुक्किएको पाइएको छ। तपाईँहरूको मेट्रिक भनेर थपिएको छ। मेट्रिक भनेर थप्ने बित्तिकै तपाईँहरू झुक्किएको पाइएको छ है त। तपाईँहरूको कतिपय साथीहरूले चाहिँ अरू अरू नै लाएर आउनु भएको छ, ए लाएर आउनु भएको छ है त कतिपय साथीहरूले। ल, त्यसरी नझुक्किनु होला। हाम्रो क्वेसन नम्बर चाहिँ तपाईँहरूको मेट्रिक सिस्टम भनेको हाम्रो नर्मल सिस्टम नै हो। ल, त्यही भएर चाहिँ यसको करेक्ट एन्सर चाहिँ तपाईँहरूको चाहिँ delta equals to 8.64 B by D नै हुन्छ। ल, नझुक्किनु होला। यो तपाईँहरूको पनि एकदम सजिलो क्वेसन हो। यतिको क्वेसन चाहिँ लगभग सबै साथीहरूले मिलाउनु भएको छ होला होइन। ल, correct answer for question number 30 is C। ल, म्याक्सिमम् साथीहरूले, सबै साथीहरूले कमेन्ट गर्नु होला। म तपाईँहरूको चाहिँ फाइभ मेम्बर्स है त, फर्स्ट फाइभ मेम्बर्सको चाहिँ तपाईँहरूको चाहिँ म कमेन्ट चाहिँ पढ्नेछु है त। ल, अब हामी चाहिँ नेक्स्ट क्वेसनतिर लागौँ, हाम्रो क्वेसन नम्बर 31तिर। ल, हाम्रो चाहिँ क्वेसन नम्बर 31 है त। ल, हाम्रो क्वेसन नम्बर 31को क्वेसन रहेको छ है त। ल, what are the factors affecting per capita water demand भनिएको छ है त। What are the factors affecting per capita water demand भनिएको छ। अप्सन एमा साइज अफ सिटी, बीमा चाहिँ size of city comma habitat of people, सीमा चाहिँ cost of water, quality of water, size of city भनिएको छ र डीमा चाहिँ cost of water, quality of water, size of city र ह्याबिट अफ पिपल भनिएको छ। ल, यसमा चाहिँ कतिपय साथीहरूले ल, अल अफ the above D नभएको भए चाहिँ तपाईँहरूको स्टोर वाटर हुन्थ्यो 29को चाहिँ। ल, अब हाम्रो चाहिँ ल लागौँ, हाम्रो क्वेसन नम्बर चाहिँ 30 उसमै छ, वानमै छौँ। ल, हाम्रो चाहिँ यहाँ सी पनि लगाएको चाहिँ देखिएको छ है त। 31मा चाहिँ मैले सोद्धाखेरि चाहिँ सी पनि लाएर आउनु भएको छ।
ल, यसको 31को चाहिँ डी हुन्छ। किन भन्दाखेरि चाहिँ तपाईँहरूको हेर्नुहोस् त, तपाईँहरूको चाहिँ के छ, मिटर जडान गऱ्यो भने प्राइस धेरै भयो भने तपाईँहरूको मान्छेले धेरै युज गर्दैन, क्वालिटी राम्रो छैन भने मान्छेले धेरै युज गर्दैनन्, राम्रो छ भने युज गर्छन्। अब साइज, सिटीको साइज चाहिँ ठुलो छ भने धेरै पानी खपत हुने भयो, थोरै सानो छ भने थोरै काम पानी खपत हुने हो। अब तपाईँको मान्छे हेबिट अफ पिपल भनेको चाहिँ तपाईँको एकदम दिनदिनै नुहाउने बानी छ कि फोहोरी छ कि 2-3 दिनमा एकचोटि नुहाउने हुने खाले छ कि होइन, ती हेबिटले नै फरक पारेर हुन्छ। त्यही भएर correct answer for this question is तपाईँहरूको डी है त। ल, अब त्यसपछिबाट तपाईँहरूको ल क्वेसन नम्बर 32मा चाहिँ एकदम झुक्किएको पाइएको छ है त। क्वेसन नम्बर 32मा the formula widely used for calculating pipe flows in water supply is भनिएको छ है त। अब इज भनिएको छ, अप्सन एमा चाहिँ मेनिङ्स फर्मुला, बीमा चाहिँ हेजन विलियम्स फर्मुला, सीमा चाहिँ डार्सिज विसब्याच फर्मुला र डीमा चाहिँ कोलब्रुक वाइट इक्वेसन भनिएको छ। ल है त, हाम्रो क्वेसन नम्बर चाहिँ 32को एन्सर सबै साथीहरूले कमेन्ट गर्नु होला। ल, हाम्रो चाहिँ यहाँ एकदम चाहिँ तपाईँहरूको इन्डियन राइटर अनुसारले चाहिँ तपाईँहरूको डार्सी विसब्याच फर्मुला भन्ने छ है त। अब तपाईँहरूले कतिपयले चाहिँ डार्सिस लाएर आउनु भएको छ, कतिपयले चाहिँ हेजन विलियम्स लाएर आउनु भएको छ होइन, अब कतिपयले अरू अरू नि लाएर आउनु भएको छ होला। ल, हाम्रो चाहिँ formula widely used for calculating pipe flows in water supply is भनियो भने चाहिँ हेर्नुहोस् है त, तपाईँहरूको डार्सिस चाहिँ फर इन्डिया हो होइन, डार्सिस चाहिँ इन्डिया हो। मेनिङ्स फर्मुला भनेको चाहिँ फर पाइप फ्लो है त, नझुकिनु होला। 32को ए भनेको चाहिँ फर के अरे त ओपन च्यानल फ्लोहरूको लागि हो, त्यो 32 चाहिँ हाम्रो चाहिँ पर्दैन यहाँ है त। ल, 32को चाहिँ हाम्रो चाहिँ यसमा चाहिँ अहिले यो वाटर सप्लाईमा चाहिँ हुँदैन। तपाईँहरूको के छ भन्दाखेरि चाहिँ ल तपाईँहरूको चाहिँ यो डार्सिस भनेको इन्डियालाई हो। अब त्यो म्यानिङ्स भनेको चाहिँ फर ओपन च्यानल फ्लो, नझुक्किनु होला है त। ल, करेक्ट एन्सर चाहिँ तपाईँहरूको अहिले हाम्रो नेपालको कन्टेक्समा चाहिँ हामीले चाहिँ के लाउन मिल्यो भन्दाखेरि चाहिँ हेजन विलियम्स फर्मुला है त। अब त्यसपछि त formula widely use for calculating pipe flows in water supply भनियो भने चाहिँ तपाईँहरूले यसको चाहिँ एन्सर चाहिँ हेजन विलियम्स हुन्छ। अब तपाईँहरूको फेरि त्यहाँ एन्सर कीमा चाहिँ उनीहरूले के लाग्छ भन्ने कुरो इन्डियाको कन्टेक्समा चाहिँ फेरि चाहिँ डार्सी नै हो है त। हाम्रो चाहिँ नेपाली कन्टेक्समा चाहिँ हाम्रो चाहिँ हेजन विलियम्स हो, त्यही भएर चाहिँ अहिलेको यो कन्टेक्समा चाहिँ मैले चाहिँ हेजन विलियमलाई चाहिँ प्रिफरेन्स दिएँ है त। ल ल हो, यो मैले चाहिँ कतिचोटि सोधिसकेको क्वेसन हो तपाईँहरूलाई है त। ल, भोलि पर्सि चाहिँ अब तपाईँहरूको एन्सर कीमा पक्कै पनि हेजन विलियम्स नै राखेको छ होला, किन भन्दाखेरि चाहिँ हाम्रो चाहिँ नेपालको कन्टेक्स्टमा चाहिँ यही हेजन विलियम्स चाहिँ सोधिएको छ, त्यही भएर चाहिँ एन्सर चाहिँ बीलाई चाहिँ प्रिफरेन्स दिनु होला। मैले धेरै पटक चाहिँ तपाईँहरूले क्वेसनहरू पनि गराएको छु, के अरे तपाईँहरूको चाहिँ फिजिकल क्लास पनि गराएको छु, त्यसपछिबाट तपाईँहरूको चाहिँ अनलाइन क्लासहरू पनि गराएको छु मैले, त्यसपछि मैले शनिबारको क्वेसनहरूमा नि शनिबारको क्लासहरू पनि राखेको छु होला। अब यो 32को चाहिँ पक्कै पनि बिगार्नु भएको छैन होला। ल, अब हामी चाहिँ नेक्स्ट क्वेसनमा 33तिर लागौँ है त। हाम्रो क्वेसन नम्बर 33मा the bearing capacity of water logged soil can be improved by भनिएको छ है त। Water logged soil can be improved by भनिएको छ। अप्सन एमा कम्प्याक्सन भनिएको छ, बीमा ड्रेनेज, सीमा चाहिँ केमिकल एप्लिकेसन र डीमा चाहिँ ग्राउटिङ भनिएको छ होइन। ल, हाम्रो चाहिँ क्वेसन नम्बर 33 है त। ल, क्वेसन नम्बर 33मा है त। ल, करेक्ट एन्सर चाहिँ हाम्रो चाहिँ बेरिङ क्यापेसिटी अफ सोइल चाहिँ हाम्रो चाहिँ ल हाम्रो चाहिँ के छ भन्दाखेरि चाहिँ तपाईँहरूको bearing capacity of water logged soil कसरी इम्प्रुभ गर्न सकिन्छ भन्दाखेरि चाहिँ ड्रेनेजले है त। ड्रेनेजबाट के गर्न सकिन्छ भन्दाखेरि चाहिँ पानी बगाउन सकियो, पानी बगाइदिएपछि त तपाईँहरूको बेरिङ क्यापेसिटी त इन्क्रिज हुने नै भयो है त। के छ भन्दाखेरि चाहिँ बेरिङ क्यापेसिटी चाहिँ इन्क्रिज हुने नै भयो। ल, हाम्रो यहाँ सबै इन्डियाबाट कपी गरे पनि त हाम्रो चाहिँ के छ भन्दाखेरि चाहिँ नेपालीको नि आफ्नो डिजाइन हुन्छ र नेपालीमा चाहिँ नेपालमा चाहिँ वाटर सप्लाई म्याक्सिमम् डिजाइन गर्ने भनेको चाहिँ हेजन विलियम्सबाटै हो। ल, अब हामी चाहिँ नेक्स्ट क्वेसनतिर लागौँ। हाम्रो क्वेसन नम्बर 34तिर लागौँ। हाम्रो क्वेसन नम्बर 34को क्वेसन रहेको छ, under normal atmospheric condition minimum days required for curing fresh laid concrete is भनिएको छ। अप्सन एमा 7 डेज होइन, त्यसपछि बीमा 21 डेज, सीमा चाहिँ 28 डेज र डीमा चाहिँ 14 डेज भनिएको छ। ल, यो क्वेसन पनि पक्कै पनि बिगार्नु भएको छैन होला। ल है त, हाम्रो चाहिँ के छ भन्दाखेरि चाहिँ फ्रेसली लेड कन्क्रिटलाई चाहिँ मिनिमम हामीले कति दिन क्योर गर्नुपर्छ भनिएको छ। ल, हाम्रो चाहिँ क्वेसन नम्बर 33को ल ए पनि आएको छ है त। ल, 33को बी पनि आएको छ है त, 21 दिन पनि आएको छ। ल, हाम्रो चाहिँ 34को है त, 34मा छौँ हामी। ल, 34को चाहिँ ल मिक्स म्याक्स एन्सर आयो जस्तो लाग्यो, यसमा चाहिँ नबिगार्नु होला। ल, रमिता लामा मिसले ए भन्नुभएको छ, गौरव एस मगर सरले नि ए भन्नुभएको छ, उपेन्द्र जङ्ग छेत्री सरले नि ए भन्नुभएको छ, ल राजेन्द्र खत्री सरले बी भन्नुभएको छ, माया मगर मिसले सी भन्नुभएको छ। ल, अब हाम्रो मिनिमम भन्यो भने चाहिँ 7 दिन हुन्छ है त। ल, मिनिमम भन्यो भने चाहिँ 7 दिन, 28 दिनमा नझुकिनु होला। अन्डर नर्मल एटमोस्फेरिक कन्डिसन भनिएको छ 7 डेज है त। Correct answer for this question is 7 days. ल, नझुक्किनु होला। ल, अब हामी लागौँ नेक्स्ट क्वेसनतिर।
ल अब लागौँ नेक्स्ट क्वेसनतिर, क्वेसन नम्बर 35। ल यो मैले क्वेसन नम्बर 35 चाहिँ तपाईँहरूको शनिबारको इक्जाममा पनि दिएको छु मैले है त। शनिबारको इक्जाम पनि तपाईँहरूले अब 2 महिना 3 महिनादेखि चाहिँ हाम्रो चाहिँ निम्स बागबजार काठमाडौँको चाहिँ ऊहरू चाहिँ शनिबारको इक्जामहरू दिइरहनु भएको छ भने चाहिँ ल ल यस्ता क्वेसनहरू चाहिँ हामीले दिनै रहेछौँ। ल ल म्याक्सिमम् क्वेसनहरू परेको छ यहाँबाट। ल the main reinforcement bar of a singly reinforced beam is placed at भनिएको छ है त। अब singly reinforced beam is placed at भनिएको छ। अप्सन एमा टप फाइबर, बीमा चाहिँ साइड फाइबर, सीमा चाहिँ बटम फाइबर र डीमा चाहिँ टप एन्ड बटम फेस भनिएको छ है त। ल हाम्रो क्वेसन नम्बर 35 को करेक्ट एन्सर चाहिँ तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ है त। मेन रिइन्फोर्समेन्ट सिङ्गली रिइन्फोर्समा चाहिँ कहाँ राखिन्छ है त? यो त भन्नुपर्ने कुरै भएन। सिङ्गली रिइन्फोर्समा त हाम्रो सधैँ के हुन्छ भन्दाखेरि चाहिँ तल हुन्छ होइन। सिङ्गलीमा चाहिँ कहाँ हुन्छ भन्दाखेरि चाहिँ ल क्यान्टिलिभर भने त छैन के अरे होइन र, सिङ्गली रिइन्फोर्स बिम भनिएको छ होइन। ल सिङ्गली रिइन्फोर्स बिमको केसमा चाहिँ कहाँ हुन्छ? ल अझै पनि कन्फ्युज हुनुभएको छ कि जस्तो लाग्यो है त। ल अब कन्फ्युज हुनु भएन। करेक्ट एन्सर चाहिँ फर this question is कहाँ हुन्छ? बटम फाइबर है त। Correct answer for this question is bottom, तल हुन्छ है त। ल अब हाम्रो चाहिँ क्वेसन नम्बर 36 त गरिखानुहोस् भनेर दिएको क्वेसन हो है त। क्वेसन नम्बर 36 भनेको त गरिखानुहोस् भनेर दिएको। A column is said to be short है त। Column is said to be short when the ratio of effective length to least lateral dimension is भनिएको छ। अप्सन एमा मोर देन 12, बीमा लेस देन 12, सीमा इक्वल टु 12 र डीमा चाहिँ ल त्यो तपाईँहरूले साइड फाइबर भनेको चाहिँ छेउमा भनेको के, छेउमा त राखिन्न नि त। तपाईँहरूको त अप्सन त जे पनि दिन मिल्यो नि होइन र। ल ल होइन, यहाँ क्यान्टिलिभर तोकेर दिएको छैन नि त हजुर, विजय पिएससी सर क्यान्टिलिभर तोकेर दिएको छैन। क्यान्टिलिभर दिएर तोकेर चाहिँ दिएको भए चाहिँ अलग कुरो हुन्थ्यो, क्यान्टिलिभर तोकेर दिएको छैन, सिङ्गलीको कुरो मात्रै आएको छ है त। ल सिङ्गली रिइन्फोर्स बिम, ल यस्तो हुन्छ हेर्नुहोस् त, सिङ्गली रिइन्फोर्स बिम। ल ठ्याक्कै यही होइन त हाम्रो सिङ्गली रिइन्फोर्स बिम। हाम्रो यस्तै यस्तै पढ्नु भएको थियो होला, ट्याक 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 यसरी चाहिँ तपाईँहरूको न्युट्रल एक्सिस होइन, यता चाहिँ के छ भन्दाखेरि चाहिँ माथि कम्प्रेसन जोन, माथि कम्प्रेसन जोन, तल टेन्सन जोन, टेन्सन जोन। अब तपाईँहरूको यसरी बार हामीले राख्छौँ के अरे, तलै राख्छौँ के अरे, यो त सिङ्गली रिइन्फोर्स बिम हो, क्वेसनले यही सोध्या हो होइन र, कता राखिन्छ भनेर। अब ल क्वेसन नम्बर 36 को त गरिखानुहोस् भनेर दिया हो है त। 12 भन्दा के छ भन्दाखेरि चाहिँ सानो छ भने सर्ट हुन्छ है त, 12 भन्दा ठुलो छ भने लङ हुन्छ होइन। के भन्दाखेरि चाहिँ तपाईँहरूको effective depth to least lateral डाइमेन्सनको कुरो हो होइन। So correct answer for question number 36 is, ल question number correct answer for question 36 is option, ल है त, correct answer for question number 36 is भन्नै परेन।
नमस्कार सर, नमस्कार नमस्कार।
हजुर नमस्ते जीवन सर।
ए त्यही त, यो नोटिस पनि दिनु पर्ला जस्तो छ। यो तपाईँको चाहिँ नयाँ क्लासहरू हाम्रो जेठ 1 गतेबाट सुरु हुँदैछ, लोकसेवाको भौतिक अनलाइन होइन।
हजुर
अनि त्यही हो, अब जेठ 1 गतेबाट सुरु हुँदैछ, चाँडोभन्दा चाँडो सम्पर्क गर्नुहोला। एकदम नयाँ क्लास हो बिल्कुलै। अनि रेगुलर क्लासहरू अनि अनलाइन मार्फत चाहिँ बागमतीको विशेष कमान्डो क्लास पनि सुरु गरिराखेका छौँ। कमान्डो क्लासमा चाहिँ हाम्रो क्वेसन्सहरू, पास्ट क्वेसनहरू मात्रै छलफल हुन्छ। अनि सबैजना जोडिनु होला।
ल अब
हुन्छ सर, हुन्छ।
ल हुन्छ हुन्छ सर। ल अब नयाँ
अनि आज त सबै निम्समा जिके पिएम पढेको नै क्वेसन्सहरू सेम अप्सन सहित सेम आयो भन्दै हुनुहुन्थ्यो नि होइन?
हजुर हजुर सर,
टेक्निकलको पनि।
त्यो त सबै क्वेसनहरू चाहिँ हाम्रो गराएकै क्वेसनहरू छ सर, म्याक्सिमम् क्वेसनहरू हाम्रो चाहिँ सबै लगभग चाहिँ हाम्रो सरले, हाम्रो राजेश सरले गराउनु भयो। त्यसै गरी हाम्रो चाहिँ के छ भन्दाखेरि चाहिँ धनबहादुर साउद सरले गराउनु भयो। त्यसपछिबाट हाम्रो चाहिँ लगभग हाम्रो शनिबार आएको क्वेसनहरू नै लगभग आएको छ सर आजको क्वेसनमा। ल अब तपाईँहरू चाहिँ अब नयाँ क्लासेसहरू चाहिँ अब यही जेठ 1 गतेबाट चाहिँ फिजिकल र अनलाइन दुवै माध्यमबाट चाहिँ हुँदैछ, सञ्चालन हुँदैछ। सँगसँगै हाम्रो चाहिँ बागमती विशेष चाहिँ क्र्यास कोर्स है त, क्र्यास कोर्स चाहिँ तपाईँहरूको सञ्चालन हुँदैछ। त्यसमा चाहिँ हाम्रो चाहिँ बोथ अब्जेक्टिभ र सब्जेक्टिभ पनि हुन्छ र तपाईँहरूको चाहिँ एकदम चाहिँ न्यू क्लासेसहरूमा जोइन हुनेलाई चाहिँ फ्री छ त्यो क्र्यास कोर्स चाहिँ। ल अब लागौँ हाम्रो फेरि पनि यता कन्टेन्टतिर। ल है त, ल अब नेक्स्ट क्वेसनतिर, क्वेसन नम्बर 37।
ल, अब क्वेसन नम्बर 37 चाहिँ मैले अस्तिको क्र्यास कोर्समा चाहिँ तपाईँहरूको चाहिँ यो सब्जेक्टिभमै गराइदिएको क्वेसन हो। ल है त, क्वेसन नम्बर चाहिँ 37को चाहिँ ल sieve foot roller is most suitable for compacting भनिएको छ। अप्सन एमा फाइन ग्रेन सोइल, बीमा चाहिँ कोहेसिभ सोइल, सीमा चाहिँ कोहेसनलेस सोइल र डीमा चाहिँ क्ले सोइल भनिएको छ। ल, हाम्रो क्वेसन नम्बर 38को करेक्ट एन्सर चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ तपाईँहरूले। ल, क्वेसन नम्बर चाहिँ 38को एन्सर कमेन्ट गर्नु होला। ल, सबै साथीहरूले क्वेसन नम्बर 38को गर्नु होला। सिप फुट रोलर चाहिँ हाम्रो चाहिँ कहाँ चाहिँ सुइटेबल हुन्छ है त? सिप फुट रोलर भनिएको छ। ल, sieve foot roller is suitable for compacting. ल, कम्प्याक्टिङ अप्सन बी भन्नुभएको छ राम मण्डल सरले, सृजना केसी मिसले बी भन्नुभएको छ, अर्जुन बस्याल सरले सी भन्नुभएको छ है त। ल, तपाईँहरूको चाहिँ उपेन्द्र जङ छेत्री सरले बी भन्नुभएको छ। ल, हाम्रो त्यसै गरी चाहिँ प्रतिमा कार्की मिसले बी भन्नुभएको छ, अमृत बुढा सरले बी भन्नुभएको छ। ल, सबभन्दा पहिला चाहिँ सी पनि आएको छ क्वेसन। ल, कोहेसन लेस सोइल भनेको कस्तो सोइल हो र कोहेसिभ सोइल भनेको कस्तो सोइल हो भनेर चाहिँ तपाईँहरूले पहिला बुझ्नुपर्छ है त। हाम्रो चाहिँ कोहेसिभ सोइल भनेको चाहिँ कस्तो हो र कोहेसन लेस सोइल भनेको चाहिँ कस्तो हो है त। कोहेसिभ सोइल भनेको चाहिँ ल, कोहेसिभ भनेको चाहिँ तपाईँहरूको के छ भन्दाखेरि चाहिँ तपाईँहरूको क्ले सिल्ट भन्यो भने चाहिँ, क्ले सिल्ट भन्यो भने चाहिँ तपाईँहरूको के हो भन्दाखेरि चाहिँ क्ले भयो, त्यसपछिबाट सिल्ट भयो, यो चाहिँ तपाईँहरूको के हो? कोहेसिभ सोइल है त। कोहेसिभ सोइल भनेको चाहिँ तपाईँहरूको क्ले सिल्ट भयो। कोहेसनलेस भन्यो भने चाहिँ तपाईँहरूको स्यान्ड र ग्राभल भयो है त। मैले इक्जाम्पल दिएको स्यान्ड ग्राभल है त। ल, अब हाम्रो चाहिँ सिप फुट रोलर्स भनेको चाहिँ कस्तो हो भन्दाखेरि चाहिँ तपाईँहरूको चाहिँ सुइटेबल भनेको चाहिँ तपाईँहरूको यहाँ क्ले मात्र भन्न मिलेन, फाइन ग्रेन सोइल मात्र पनि भन्न मिलेन। त्यही भएर चाहिँ यसको चाहिँ सुइटेबल एन्सर भनेको चाहिँ तपाईँहरूको कोहेसिभ सोइल है त। कतिपयले चाहिँ अब तपाईँहरूको झुक्किएर ए पनि लगाएको छन्, सी पनि लगाएको छन्, अब डी पनि लगाएको छन् होइन। यो तपाईँहरूको चाहिँ झुक्काइएको हो, नझुक्किनु होला। करेक्ट एन्सर चाहिँ यसको चाहिँ बी हुन्छ है त। ल, करेक्ट एन्सर चाहिँ बी हुन्छ। ल, अब हामी लागौँ ल नेक्स्ट क्वेसनतिर है त। ल, नेक्स्ट क्वेसनतिर, ल हाम्रो क्वेसन नम्बर 38तिर लागौँ है त। क्वेसन नम्बर 38तिर, ल क्वेसन नम्बर 38, ल यसमै छ हाम्रो क्वेसन नम्बर 38। हाम्रो क्वेसन नम्बर 38को क्वेसन रहेको छ। ल, cohesion of soil and moisture content has dot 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 relation भनिएको छ। ल, कोहेसन अफ सोइल र चाहिँ हाम्रो चाहिँ मोइस्चर कन्टेन्टको चाहिँ के रिलेसन छ भनिएको छ। अप्सन एमा चाहिँ डाइरेक्टली प्रोपोर्सनल, बीमा चाहिँ इन्डाइरेक्टली प्रोपोर्सनल, सीमा कन्सट्यान्ट र डीमा चाहिँ नोन अफ एबोभ भनिएको छ है त। ल, हाम्रो चाहिँ यसको करेक्ट एन्सर चाहिँ भन्न सक्नुहुन्छ। क्वेसन नम्बर सहित एन्सर भन्नु होला। ल है त, के चाहिँ रिलेसन रहेछ त कोहेसन अफ सोइल र मोइस्चर कन्टेन्टको? ल, सबै साथीहरूले कमेन्ट गर्नु होला। ल, सक्दो साथीहरूले कमेन्ट गरेर सेयर पनि गर्नु होला। ल, हामी चाहिँ क्वेसन नम्बर चाहिँ तपाईँहरूको चाहिँ 38मा छौँ। ल, कोहेसन अफ सोइल र चाहिँ हाम्रो चाहिँ के छ भन्दाखेरि चाहिँ मोइस्चर कन्टेन्टको रिलेसन। ल ल लागौँ हाम्रो कमेन्ट सेसनतिर। ल, कमेन्टमा चाहिँ हाम्रो साथीहरूले कमेन्ट गर्नुभएको छ। ल, हाम्रो 38को चाहिँ डी भन्नुभएको छ है त। ल, 38को बी पनि भन्नुभएको छ। ल, जनक बस्याल सरले बी भन्नुभएको छ, अमृत बुढा सरले बी भन्नुभएको छ, राजकुमार कुशवाहा सरले बी भन्नुभएको छ, विक्रम ओली विक्की सरले डी भन्नुभएको छ, रितेश कुमार शाह सरले ए भन्नुभएको छ। ल, यसको करेक्ट एन्सरतिर लागौँ। हाम्रो कोहेसन अफ सोइल र मोइस्चर कन्टेन्टको चाहिँ के छ भन्दाखेरि चाहिँ एकदम चाहिँ इन्भर्सली प्रोपोर्सनल है त, डाइरेक्टली चाहिँ होइन, इन्भर्सली प्रोपोर्सनल छ अथवा इन्डाइरेक्टली प्रोपोर्सनल, डाइरेक्टली प्रोपोर्सनल चाहिँ होइन, इन्डाइरेक्टली प्रोपोर्सनल भन्न मिल्छ। ल है त, यसको करेक्ट एन्सर ल बी हो। अब हाम्रो चाहिँ एकदम क्वेसन नम्बर 29मा नि धेरैजना झुकिएको पाइएको छ है त। ल, क्वेसन नम्बर चाहिँ तपाईँहरूको चाहिँ 39मा चाहिँ धेरैजना झुकिएको पाइएको छ। अब के छ भन्दाखेरि चाहिँ पास्कल्स ल है त। Pascal's law states that pressure at a point is equal in all directions in a भनिएको छ। अप्सन एमा चाहिँ लिक्विड एट रेस्ट होइन, बीमा चाहिँ फ्लुइड एट रेस्ट होइन, सीमा चाहिँ लेमिनार फ्लो र डीमा चाहिँ टर्बुलेन्ट फ्लो भनिएको छ है त। ल, क्वेसन नम्बर 39को चाहिँ एन्सर कमेन्ट गर्नु होला है त। पास्कल्स ल चाहिँ के छ, states that pressure at a point is equal in all direction in भनिएको छ। ल, यसको सबै साथीहरूले कमेन्ट गर्नु होला। 39को ए पनि आएको छ, सी पनि आएको छ, बी पनि आएको छ होइन। ल, बी पनि आएको छ। ल, जनक बस्याल सरले बी भन्नुभएको छ, राजकुमार कुशवाहा सरले बी भन्नुभएको छ, ल आशुतोष यादव सरले बी पनि भन्नुभएको छ है त। ल, हाम्रो चाहिँ यहाँ के छ भन्दाखेरि चाहिँ ए चाहिँ रङ भन्न मिल्दैन है त यहाँ है त, है त। ल, हाम्रो चाहिँ के छ भन्दाखेरि चाहिँ ल 37को त कोहेसिभ हो। ल, हाम्रो चाहिँ 39को एलाई रङ भन्न मिल्दैन, ए पनि हो है त। हाम्रो 39को ए पनि हो, तर तपाईँहरूलाई यहाँ झुक्काइएको, बुझ्नुभयो? ए पनि हो तर तपाईँहरूलाई झुक्काइएको। यहाँ फ्लुइड भन्यो भने चाहिँ तपाईँहरूको के पर्यो भन्दाखेरि चाहिँ लिक्विड पनि पर्यो, ग्यास पनि पर्यो है त। यहाँ फ्लुइड भन्यो भने के पर्यो भन्दाखेरि चाहिँ बोथ लिक्विड पनि पर्यो है त, ग्यास पनि पर्यो है त। त्यही भएर तपाईँहरूको चाहिँ यो लिक्विड मात्र भन्न नमिल्ला है त। लिक्विड पनि करेक्ट हो, करेक्ट होइन चाहिँ म भन्दिनँ, करेक्ट हो, तर चाहिँ यहाँ लिक्विड भन्दा पनि यता फ्लुइड भनिसकेपछि चाहिँ करेक्ट एन्सर चाहिँ फ्लुइड हुन्छ। फ्लुइडलाई प्राथमिकता दिउँ होला है त। के हुन्छ? फ्लुइडलाई प्राथमिकता दिनुपर्ने हुन्छ यस्तो खाले क्वेसनमा। So correct answer for this question is option B। ल अब हामी नेक्स्ट क्वेसनतिर लागौँ। हाम्रो चाहिँ ल है त, हाम्रो नेक्स्ट क्वेसनतिर लागौँ। हाम्रो क्वेसन नम्बर 40तिर। हाम्रो 40मा के भनिएको छ है त? 40मा चाहिँ if the fluid particles moves in a straight line है त, if the fluid particles move in a straight line and all the lines are parallel to the surface होइन, all the lines are parallel to the surface, the flow is called भनिएको छ। अप्सन एमा स्टेडी, बीमा युनिफर्म होइन, सीमा कम्प्रेसिबल र डीमा चाहिँ लेमिनार भनिएको छ। ल यसको चाहिँ एन्सर कमेन्ट गर्नु होला तपाईँहरूले है त। यसको एन्सर चाहिँ कमेन्ट गर्नु होला ल सबै साथीहरूले। ल हाम्रो 40को डी भन्नुभएको छ हाम्रो जनक बस्याल सरले, राम मण्डल सरले डी भन्नुभएको छ, त्यसै गरी राजकुमार कुशवाहा सरले पनि डी भन्नुभएको छ, प्रतिमा कार्की मिसले बी भन्नुभएको छ, ल गौरव एस मगर सरले डी भन्नुभएको छ, सृजना केसी मिसले डी भन्नुभएको छ। ल ठिक छ, यसको करेक्ट एन्सर पनि डी नै हो है त। अब करेक्ट एन्सर पनि डी नै हो है त। ल अब तपाईँहरूको चाहिँ के छ भन्दाखेरि चाहिँ not parallel भने अब चाहिँ के हुन्थ्यो? ल त्यसो भए भन्नुहोस् न त, सधैँ प्यारललकै कुरो छ या not parallel भने अब के हुन्थ्यो यसको करेक्ट एन्सर है त? र के हुन्थ्यो? ल यहाँ छ कि छैन, नभए नि के हुन्थ्यो त नि करेक्ट एन्सर हाम्रो चाहिँ not parallel भने भए? ल त्यो पनि कमेन्ट गर्नु होला। अब जिगज्याग प्यारललको ठाउँमा जिगज्याग भएको भए अथवा not parallel भएको भए चाहिँ तपाईँहरूको ल एन्सर कसैले नि दिनुभएको छैन जस्तो लाग्यो। ल करेक्ट एन्सर चाहिँ तपाईँहरूको त्यसपछिबाट टर्बुलेन्ट हुन्थ्यो। ल चाहिँ तपाईँहरूको टर्बुलेन्टको कुरो चाहिँ कतै पनि आएको छैन। ल हाम्रो चाहिँ भुवनेश्वर धामी सरले टर्बुलेन्ट भन्नुभएको छ, हो जिगज्याग अथवा not parallel भनेको भए चाहिँ टर्बुलेन्ट हुन्थ्यो। ल ठिक छ, मिलाउनु भएको छ। ल अब हामी नेक्स्ट क्वेसनतिर लागौँ है त। ल इन्जिनियर अक्रम कर्णी सरले पनि भन्नुभएको छ, लक्ष्मण धमला सरले टर्बुलेन्ट टर्बुलेन्ट टर्बुलेन्ट। ल ओके, ल ठिक छ। अब हामी चाहिँ नेक्स्टतिर लागौँ, क्वेसन नम्बर चाहिँ 41तिर लागौँ है त। ल हाम्रो क्वेसन नम्बर 41तिर लागौँ। हाम्रो क्वेसन नम्बर 41को क्वेसन रहेको छ है त। क्वेसन नम्बर 41को क्वेसन रहेको छ, 1 meter head is equal to dot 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 pressure भनिएको छ है त। 1 meter head equals to dot dot pressure भनिएको छ है त। अब 1 मिटर भन्ने बित्तिकै है त के हुन्छ भन्दाखेरि चाहिँ 1 मिटर भन्ने बित्तिकै होइन, ल 41को ए भन्नुभएको छ। यो देखिया क्वेसन हो। 1 मिटर भनेको चाहिँ 9810 न्युटन पर मिटर स्क्वायर हुन्छ होइन र। हाम्रो चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ 1 meter equals to 9810 newton per meter square हुन्छ है त। ल अब त्यसै गरी चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि चाहिँ त्यहाँ डेन्सिटी र ग्राभिटीको कुरो हुन्छ। हामीले चाहिँ के छ भन्दाखेरि चाहिँ मल्टिप्लाई गर्दै डिभाइड गर्दै गइसकेपछि चाहिँ हाम्रो चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ 0.1 kg per cm square हुन्छ है त। ल करेक्ट एन्सर सबैले मिलाउनु भएको छ। यो एकदम फेमस क्वेसन हो, लगभग चाहिँ हामीले गराइरह नै थियौँ। ल correct answer for question number 41 is A। ल ठिक छ, अब हामी नेक्स्ट क्वेसनतिर जाउँ। ल है त, क्वेसन नम्बर चाहिँ 42तिर जाउँ। हाम्रो क्वेसन नम्बर 42को क्वेसन रहेको छ। ल center of gravity of hollow pyramid is है त, center of gravity of hollow pyramid is भनिएको छ, of the height above the base भनिएको छ है त, of the height above the base भनिएको छ है त। पिरामिडको कुरा आएको छ है त। ल हाम्रो चाहिँ एकदम चाहिँ पिरामिडको कुरा आएको छ है त, पिरामिडको कुरा आएको छ। के छ भन्दाखेरि चाहिँ तपाईँहरूको पिरामिडमा चाहिँ के सोधिएको छ भन्दाखेरि चाहिँ क्वेसनले center of gravity of hollow pyramid is dot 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 of the height above the base भनिएको छ होइन। ल यसको एन्सर चाहिँ के हुन्छ होला कमेन्ट गर्नु होला। यसको चाहिँ तपाईँहरूको यहाँबाट चाहिँ के छ भन्दाखेरि चाहिँ एच बाई थ्री हुन्छ होइन, यहाँबाट चाहिँ एच बाई थ्री हुन्छ। त्यो चाहिँ देखिया छैन क्या हो। ल अब यसको करेक्ट एन्सर चाहिँ तपाईँहरूको एच बाई थ्री हुन्छ अथवा सरी वान बाई थ्री हुन्छ। अब हाम्रो चाहिँ ठ्याक्कै मैले अघि भर्खरै चित्र कोरेको थिएँ है त, यो चित्र कोरेको थिएँ। तपाईँहरूको चाहिँ के छ भन्दाखेरि चाहिँ सेन्टर अफ ग्राभिटी यस्तो पिरामिड छ भने चाहिँ तपाईँहरूको यहाँबाट चाहिँ यस्तो के हुन्छ भन्दाखेरि चाहिँ एच बाई थ्री हुन्छ अथवा one by three into H हुन्छ। र यसको एन्सर चाहिँ तपाईँहरूको बीमा वान बाई थ्री छ। Correct answer for this question is तपाईँहरूको वान बाई थ्री है त। ल ठिक छ, ल ठिक छ, तल्लो देखिया छैन, तल्लो चाहिँ ल अहिले चाहिँ देखिया छ होला। ल अहिले देखिया छ। ल करेक्ट एन्सर चाहिँ तपाईँहरूको यसको चाहिँ 1/3 है त। ल correct answer for this question is 1/3। ल अब हामी लागौँ नेक्स्ट क्वेसनतिर है त। ल 42 को बी भइहाल्यो। ल अब हामी चाहिँ नेक्स्ट क्वेसनतिर लागौँ 1/3। ल हामी चाहिँ 42, हामीले 42वटा क्वेसन सक्यौँ। ल अब हामी क्वेसन नम्बर नेक्स्ट, हामी नेक्स्ट पोर्सनमा छौँ। ल अब हाम्रो चाहिँ के छ भन्दाखेरि क्वेसन नम्बर 43मा छौँ है त। ल हाम्रो क्वेसन नम्बर 43 को क्वेसन रहेको छ। ल a cantilever beam is loaded है त। के भनिएको छ भन्दाखेरि चाहिँ ल ठिकै छ, हाम्रो चाहिँ त्यसको 1/3 है त। ल अब हाम्रो चाहिँ नेक्स्ट क्वेसनतिर जाउँ। हाम्रो क्वेसन नम्बर 43तिर जाउँ। हाम्रो क्वेसन नम्बर 43 को क्वेसन रहेको छ होइन, अ क्यान्टिलिभर बिम। ल a cantilever beam is loaded with a uniformly distributed load भनिएको छ है त। The maximum bending moment will occur भनिएको छ। The maximum bending moment will occur at भनिएको छ। एमा सपोर्ट अफ the बिम, बीमा चाहिँ फ्री इन्ड अफ बिम, सीमा चाहिँ सेन्टर अफ बिम र डीमा चाहिँ नन अफ the above भनिएको छ। ल यसको करेक्ट एन्सर चाहिँ तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ क्वेसन नम्बर 43 को। ल 43 को चाहिँ ए ए ए आएको छ। ल बी पनि आएको छ है त। ए र बी मिक्स म्याक्स आएको छ तपाईँहरूको एन्सर। ल ए पनि आएको छ, बी पनि आएको छ है त। ल मिक्स एन्सर पाएको छु मैले। ल मिक्स एन्सर पाएको छु मैले, ए र बी, ए र बी पाएको छु है त। ल तपाईँहरूको चाहिँ क्यान्टिलिभर बिम, अब क्यान्टिलिभर बिम क्यारिङ युडिएलको चाहिँ मैले फिगर बनाउनु पर्छ र क्यान्टिलिभर बिम क्यारिङ युडिएल। ल अब हाम्रो चाहिँ के हो, डब्लुएल स्क्वायर बाई 2 होइन र क्यान्टिलिभर बिमको क्यारिङ युडिएल बेन्डिङ मोमेन्ट। ल तपाईँहरूको चाहिँ के भनिएको छ भन्दाखेरि चाहिँ फिक्स्ड बिम भनिएको छ होइन र। म्याक्सिमम बेन्डिङ मोमेन्ट कहाँ हुन्छ, डब्लुएल स्क्वायर बाई 2 भनेको चाहिँ तपाईँहरूको चाहिँ कसरी चाहिँ तपाईँहरूको फ्री इन्डमा हुन्छ, तपाईँहरूको त सपोर्टमा हुने होइन र म्याक्सिमम बेन्डिङ मोमेन्ट, सपोर्टमा हुने होइन र म्याक्सिमम बेन्डिङ मोमेन्ट। बी कसरी भयो तपाईँहरूको? ल अब हेर्नुहोस् त, ल अब यहाँ हेर्नुहोस्, अब तपाईँहरूको चाहिँ फिक्स छ भने ल मानौँ चाहिँ यसरी चाहिँ तपाईँहरूको फिक्स बिम छ होइन, तपाईँहरूको यसरी फिक्स बिम छ भने होइन, यसरी चाहिँ फिक्स बिम छ, क्यान्टिलिभर बिम छ, तपाईँको के छ भन्दाखेरि चाहिँ क्यारिङ युडिएल होइन, यसरी चाहिँ क्यारिङ युडिएल, यो भनेको चाहिँ तपाईँहरूको ल युडिएल भयो होइन। अब युडिएलको चाहिँ तपाईँहरूको सियर फोर्स डायग्राम र बेन्डिङ मोमेन्ट डायग्राम कस्तो हुन्छ? ल मानौँ अब यतातिर मैले राखेको छु, यतातिर पनि राख्न मिल्थ्यो होइन र। तपाईँहरूको त जे हुन्छ यतै हुन्छ, यसरी हुने होइन र। तपाईँहरूको यो चाहिँ तपाईँहरूको सियर फोर्स डायग्राम यस्तै हुन्छ होइन र। तपाईँहरूको सियर फोर्स डायग्राम चाहिँ यस्तै हुन्छ होइन र। तपाईँहरूको सियर फोर्स डायग्राम चाहिँ यस्तै हुन्छ। सियर फोर्स डायग्राममा चाहिँ के हुन्छ तपाईँहरूको डब्लुएल हुन्छ होइन र। यहाँ भनेको चाहिँ तपाईँहरूको डब्लुएल हुन त यो माइनस डब्लुएल हो। अब त्यसपछि तपाईँहरूको फेरि बेन्डिङ मोमेन्ट गर्नु पर्यो। बेन्डिङ मोमेन्ट गर्दाखेरि नि त तपाईँहरूको कस्तो हुन्छ, यसरी आउने हो, यसरी तपाईँहरूको आउने हो होइन र। त्यसपछि यसरी आउने हो। यो भनेको चाहिँ तपाईँहरूको के हुन्छ, तपाईँहरूको यो चाहिँ यसरी आउने हो। यसरी आइसकेपछि तपाईँहरूको त यो डब्लुएल स्क्वायर बाई 2 हुन्छ, यो माइनस हुन्छ भनेपछि त तपाईँहरूको हेर्नुहोस् त यहाँ म्याक्सिमम बेन्डिङ मोमेन्ट चाहिँ कहाँ अकर गराएर छ, कहाँ अकर गराएर छ होइन, तपाईँहरूको सपोर्ट अफ the बिम होइन, म्याक्सिमम अकर गर्ने भनेकै सपोर्टमा। सो करेक्ट एन्सर चाहिँ ए हुन्छ, नझुक्किनु होला, हाम्रो 43 को चाहिँ ए हुन्छ। ल ठिक छ, अब लागौँ नेक्स्ट क्वेसनतिर, हाम्रो चाहिँ 44तिर है त। ल हाम्रो चाहिँ 44तिर लागौँ। हाम्रो क्वेसन नम्बर 44 को क्वेसन रहेको छ, if the shear force along a section of a beam is zero है त, shear force along the section of a beam is zero, the bending moment at the section is भनिएको छ। सियर फोर्स जिरो भएको बेलामा चाहिँ बेन्डिङ मोमेन्ट के हुन्छ? ल 44को, ल 44को बी भन्नुभएको छ अर्जुन बस्याल सरले। के छ भन्दाखेरि चाहिँ ल 44को बी भन्नुभएको छ। ल बी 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 बी, ल यसमा त केही भन्नै पर्दैन। सियर फोर्स जिरो भएको बेला चाहिँ बेन्डिङ मोमेन्ट चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ बेन्डिङ मोमेन्ट के हुन्छ? ल बेन्डिङ मोमेन्ट म्याक्सिमम। ल ठिक छ, बी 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 बी, यसमा कुनै दुई मतै छैन है त, यसमा कुनै दुई मतै छैन। ल अब हाम्रो चाहिँ नेक्स्ट क्वेसन, ल हाम्रो क्वेसन नम्बर 45मा, क्वेसन नम्बर 45मा के सोधिएको छ? The apparatus use to find setting time of cement is भनिएको छ।
अप्सन एमा ली च्याटलियर्स एपरेटस, बीमा चाहिँ भिक्याट एपरेटस, सीमा चाहिँ युनिभर्सल टेस्टिङ मेसिन र डीमा चाहिँ भर्नियर क्यालिफर भनिएको छ। ल, हाम्रो चाहिँ क्वेसन नम्बर चाहिँ 45, 45को बी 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 सबै साथीहरूले बी भन्नुभएको छ। ल, हाम्रो चाहिँ के छ भन्दाखेरि चाहिँ भिक्याट एपरेटसले हामीले चाहिँ initial setting time, final setting टाइमहरू चाहिँ सबै के गर्छौँ? भिक्याट एपरेटसले गर्छौँ। ली च्याटलियर्सले चाहिँ के गर्छौँ? ल, ली च्याटलियर्सले चाहिँ के गर्छौँ? के गर्छौँ? साउन्डनेस टेस्ट गर्ने होइन र ली च्याटलियर्सले, होइन र? ली च्याटलियर्सले हामीले के गर्ने हो? साउन्डनेस टेस्ट। ल, पक्कै पनि बुझ्नु भएको छ होला यतिको, होइन? अब नेक्स्ट क्वेसनतिर जाउँ, हाम्रो क्वेसन नम्बर 46तिर। ल, हाम्रो क्वेसन नम्बर 46। ल, बल्किङ अफ स्यान्ड है त। ल, bulking of sand, sorry, 46मा चाहिँ ग्रेनाइट, ग्रेनाइट is a भनिएको छ। अप्सन एमा इग्नियस रक, बीमा सेडिमेन्ट्री रक, सीमा मेटामर्फिक रक र डीमा चाहिँ नन अफ एबभ भनिएको छ। यसको करेक्ट एन्सरतिर लागौँ। हाम्रो क्वेसन नम्बर 46को करेक्ट एन्सर चाहिँ तपाईँहरूको, ल भन्नै परेन, यो 46को यो पनि गरिखानुहोस् भनेर दिएको क्वेसन हो है त। ल, हाम्रो क्वेसन नम्बर 46को ग्रेनाइट चाहिँ इग्नियस रक है त। ल, ग्रेनाइट चाहिँ इग्नियस रकै भन्नुभएको छ, ए नै भन्नुभएको छ। ल, मिलाउनु भएको छ तपाईँहरूले। ल, अब हामी चाहिँ क्वेसन नम्बर 47तिर लागौँ है त। ल, हाम्रो 46को सकियो, सबै साथीहरूले मिलाउनु भएको छ। ल, हाम्रो 46मा केही पनि समस्या छैन। ल, हामी क्वेसन नम्बर 47तिर जाउँ। हाम्रो क्वेसन नम्बर 47को क्वेसन रहेको छ, bulking of sand is cause due to भनिएको छ। अप्सन एमा चाहिँ सर्फेस मोइस्चर, बीमा चाहिँ एयर भोइड्स, सीमा भिस्कोसिटी र डीमा चाहिँ क्ले कन्टेन्ट्स भनिएको छ। ल, हाम्रो क्वेसन नम्बर 47को एन्सर कमेन्ट गर्नु होला है त। ल, हाम्रो क्वेसन नम्बर 47को सबै साथीहरूले कमेन्ट गर्नु होला, के हुन्छ त बल्किङ अफ स्यान्ड चाहिँ के कारणले हुन्छ होइन? बल्किङ अफ स्यान्ड चाहिँ तपाईँहरूको चाहिँ मोइस्चर कन्टेन्ट, सर्फेस मोइस्चरले हुन्छ कि एयर भोइड्सले हुन्छ कि भिस्कोसिटीले हुन्छ कि क्ले कन्टेन्ट्सले हुन्छ? ल है त, हाम्रो क्वेसन नम्बर 47को, ल हाम्रो क्वेसन नम्बर 47को ल सर्फेस मोइस्चर हुन्छ है त। ल, यसमा नझुक्किनु होला। ल, अब हामी चाहिँ नेक्स्ट क्वेसनतिर जाउँ, क्वेसन नम्बर 48तिर। ल, हाम्रो क्वेसन नम्बर 48को क्वेसन रहेको छ। ल है त, क्वेसन नम्बर 48को कन्टुर इन्टरभल भेरिज भनिएको छ। अप्सन एमा directly with the scale of map, बीमा चाहिँ indirectly with the scale of map, सीमा चाहिँ directly with flatness of ground भनिएको छ र चाहिँ डीमा चाहिँ के छ भन्दाखेरि चाहिँ नन अफ the above भनिएको छ। ल, हाम्रो चाहिँ क्वेसन नम्बर 48को एन्सर कमेन्ट गर्न सक्नुहुन्छ। ल, 47को त सबैले मिलाउनु भएको छ। अब हाम्रो 48तिर लागौँ। हाम्रो 48को चाहिँ के छ भन्दाखेरि चाहिँ एन्सर कमेन्ट गर्न सक्नुहुन्छ। ल, सबै साथीहरूले क्वेसन नम्बर 48को, ल है त, 48को, ल 48को बी भन्नुभएको छ, बी भन्नुभएको छ सबै साथीहरूले, एबी एबी धेरै पनि आएको छ यहाँ है त। यो तपाईँहरूको सर्वेबाट सोधिएको क्वेसन हो। ल ल, ए पनि आएछ, बी पनि आएछ, सी पनि आएछ र डी पनि आएछ है त। ल, अब तपाईँहरूले चाहिँ सबभन्दा पहिलो कुरो चाहिँ तपाईँहरूको कन्टुर इन्टरभल है त। ल, कन्टुर इन्टरभल के हो, कसो हो, कन्टुरबाट चाहिँ आएको क्वेसन हो। तपाईँहरूको चाहिँ ल बी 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 भन्नुभएको छ। ल, त्यो बिए सबै आएछ। एकदम तपाईँहरू चाहिँ आज चाहिँ यही क्वेसन बिगारेर आउनुभयो कि भन्ने जस्तो लाग्छ मलाई है त। क्वेसन नम्बर 48को, ल क्वेसन नम्बर 48 चाहिँ बिगारेर आउनु भएको छ कि जस्तो लाग्छ है त मलाई। ल, जस्ट मिनट। ल, क्वेसन नम्बर 48मा धेरै नै झुक्किनु भएको छ जस्तो लाग्यो है। क्वेसन नम्बर 48मा ल हाम्रो स्केल अफ म्याप भनेर त तपाईँहरूले पक्कै पनि पढ्नु भएको थियो होला, फ्याक्टर्स एफेक्टिङ भनेर होइन? होइन, फ्याक्टर्स एफेक्टिङ भनेर चाहिँ के थियो भन्दाखेरि चाहिँ फर स्मल स्केल म्यापको लागि चाहिँ के छ भन्दाखेरि चाहिँ यो चाहिँ तपाईँहरूको डाइरेक्टली प्रोपोर्सनल थियो भनेर पढ्नु भएको होइन र 48को? अनि कसरी चाहिँ तपाईँहरूले इन्भर्सली भन्नुभयो है त? ल, कन्टुर इन्टरभल चाहिँ हाम्रो चाहिँ के छ भन्दाखेरि चाहिँ तपाईँहरूको चाहिँ के छ डाइरेक्टली प्रोपोर्सनल भनेर पढ्नु भएको थियो, कसरी इन्भर्सली भयो तपाईँहरूको? बी कसरी झुक्किनु भएको छ, सीमा कसरी झुक्किनु भएको छ होइन र? ल, तपाईँहरू त धेरै नै झुक्किनु भयो कि जस्तो लाग्यो। ल, यसको चाहिँ के छ भन्दाखेरि चाहिँ प्रोपोर्सनल, तपाईँहरूको चाहिँ के छ भन्दाखेरि चाहिँ ल है त, ल तपाईँहरूले चाहिँ पक्कै पनि पढ्नु भएको छ। ल हाम्रो चाहिँ ए र बी एकदम कन्फ्युजन हुनुभएको छ। कन्ट्रोल इन्टरभल, ल है त, एबी एबी भन्नुभएको छ। ल है त, कन्ट्रोल इन्टरभल चाहिँ हाम्रो चाहिँ के छ भन्दाखेरि चाहिँ सानेपा भनेर सरहरूले पक्कै पनि पढाउनु भएको छ होला। स्केल अफ म्याप भनेर, पर्पज अफ म्याप भनेर, नेचर अफ ग्राउन्ड भनेर पढाउनु भएको थियो होइन। अनि टाइम एन्ड चाहिँ रिसोर्सेसको कुरो गर्नुभएको थियो र त्यसमा कुरो गर्दै गर्दाखेरि चाहिँ हाम्रो के थियो भन्दाखेरि चाहिँ कन्टुर इन्टरभल। कन्टुर इन्टरभल चाहिँ के छ भन्दाखेरि चाहिँ तपाईँहरूको इन्भर्सली प्रोपोर्सनल थियो। के थियो भन्दाखेरि चाहिँ inversely proportional to the scale of map होइन र। तपाईँहरूको के छ भन्दाखेरि चाहिँ स्केल चाहिँ ठुलो भयो भने के छ भन्दाखेरि चाहिँ कन्टुर इन्टरभल सानो हुन्थ्यो भनेर चाहिँ पढ्नु भएको थियो होइन र। स्केल चाहिँ ठुलो भयो भने चाहिँ कन्टुर इन्टरभल के हुन्छ, सानो हुन्छ भनेर पढ्नु भएको थियो, हो कि नै? ल हाम्रो चाहिँ इन्भर्सली प्रोपोर्सनल भनेर पढ्नु भएको थियो। कन्टुर इन्टरभल हेर्नुहोस् त, ए के पढ्नु भएको थियो? Contour interval is contour interval है त, interval is inversely proportional to होइन स्केल अफ म्याप भनेर पढ्नु भएको थियो। यो पक्कै पनि थ्योरी पढेर जानुभएको थियो होला आज होइन। भनेपछि डाइरेक्टली भन्ने कुरो भएर भएन नि इन्डाइरेक्टली है त, हो कि नै? बुझ्नुभयो? ल ल करेक्ट एन्सर चाहिँ बी हुन्छ, ए होइन है त। ल नझुक्किनु होला। ल म्याप यस्तो हो, त्यो नझुक्किनु होला। हाम्रो के छ भन्दा चाहिँ कन्टुर इन्टरभल चाहिँ inversely proportional to scale of map हुन्छ। If the scale of map is large, contour interval चाहिँ हाम्रो के गरिन्छ भन्दाखेरि चाहिँ स्मल लिन्छ है त। कन्टुर इन्टरभल लार्ज भयो भने चाहिँ के छ भन्दाखेरि चाहिँ स्केल चाहिँ हामीले चाहिँ स्मल लिन्छौँ, त्यही भएर यो चाहिँ इन्भर्सली हुन्छ है त, डाइरेक्टली प्रोपोर्सनल हुन्न। बुझ्नुभयो? ल नझुक्किनु होला, यसमा झुक्किनु हुन्न, तपाईँहरू झुक्किनु भएन है त। ल करेक्ट एन्सर चाहिँ यसको बी हुन्छ है त, एमा चाहिँ नझुक्किनु होला। ल ल है त, ल अब यसमा चाहिँ अब धेरै नभुलौँ होला, हामी नेक्स्ट क्वेसनतिर जाउँ। ल ए होइन, एमा नझुक्किनु होला भनेको एमा चाहिँ डाइरेक्टली छ, बीमा इन्डाइरेक्टली छ। ल हामी क्वेसन नम्बर 49तिर जाउँ। ल हामी यसमा चाहिँ नझुक्किनु होला। ल कमेन्टमा चाहिँ अब नझुक्किनु होला। ल ल हामी चाहिँ क्वेसन नम्बर 49मा छौँ, हाम्रो चाहिँ 49मा है त। ल क्वेसन नम्बर 49मा छौँ, हाम्रो क्वेसन नम्बर 49को क्वेसन रहेको छ। The arithmetic check in the rise and fall method of working out reduce level in leveling is भनिएको छ। के छ भन्दाखेरि चाहिँ अप्सन एमा summation of BS minus summation of FS equals to first RL minus last RL, बीमा चाहिँ summation of BS minus summation of FS equals to summation of rise minus summation of fall भनिएको छ, equals to last RL minus first RL भनिएको छ। सीमा चाहिँ summation of BS minus summation of FS equals to summation of fall minus summation of rise भनिएको छ र डीमा चाहिँ summation of FS minus summation of BS equals to summation of fall minus summation of rise र last RL minus first RL भनिएको छ। ल राइज एन्ड फल मेथड चाहिँ सबै साथीहरूले पढ्नु भएको छ है त। ल 48को बी डी प्रसादको क्वेसन नम्बर 357 नम्बरमा छ, हो ठिक छ, बी नै हो यसको, नझुक्किनु होला। मैले भनेकै छु तपाईँहरूको कन्टुर इन्टरभल is के छ भन्दाखेरि चाहिँ इन्भर्सली प्रोपोर्सनल टु चाहिँ स्केल अफ म्याप हो होइन, नझुक्किनु होला। 40 चाहिँ तपाईँहरूको चाहिँ 48को चाहिँ बी नै हो है त। ल 48मा चाहिँ त्यस्तो कन्फ्युजन हुनु परेन। ल हामी चाहिँ 49मा छौँ। 49को चाहिँ तपाईँहरूको राइज एन्ड फल हुने बित्तिकै summation of rise minus summation of fall हुन्छ नै। So correct answer for question 49 is B. ल यसमा चाहिँ झुक्किनु पर्ने कुरो केही पनि छैन। ल अब हाम्रो चाहिँ लास्ट क्वेसन नम्बर 50 चाहिँ हाम्रो चाहिँ लगभग चाहिँ शनिबार दिएको क्वेसनहरूकै क्वेसन आएको हो। Which of the following is not the method of plane table surveying भनिएको छ। अप्सन एमा चाहिँ ट्राइसेक्सन, बीमा चाहिँ इन्टरसेक्सन, सीमा रिसेक्सन र डीमा चाहिँ रेडिएसन होइन। ल अब हाम्रो हेर्नुहोस् त क्वेसन नम्बर चाहिँ हाम्रो 50को है त, हाम्रो चाहिँ मेथड्स अफ चाहिँ प्लेन टेबल सर्भेइङ होइन। ल हाम्रो चाहिँ मेथड्स अफ प्लेन टेबल सर्भेइङमा के छ? मेथड्स अफ प्लेन टेबल सर्भेइङमा, मेथड्स अफ प्लेन टेबल सर्भेइङमा है त, methods of plane table surveying, plane table surveying, plane table surveying है त। मेथड्स अफ प्लेन टेबल सर्भेइङमा के छ भन्दाखेरि चाहिँ रेडिएसन होइन, रेडिएसन, त्यसपछि एउटा इन्टरसेक्सन होइन, इन्टरसेक्सन, इन्टरसेक्सन, त्यसपछि एउटा ट्राभर्सिङ होइन, त्यसपछि एउटा के छ भन्दाखेरि चाहिँ ट्राभर्सिङ र लास्टमा चाहिँ डीमा चाहिँ रिसेक्सन भनिएको छ, रिसेक्सन भनिएको छ। अब हाम्रो हेर्नुहोस् त यहाँ चाहिँ तपाईँहरूको नभएको भनेको यही ट्राइसेक्सन हो।
त्यही भएर correct answer for question number 50 is, ल ए ल ल ल सबै साथीहरूले चाहिँ राम्रैसँगले कतिवटा क्वेसन मिलाउनु भएको छ, होइन? ल राम्रै मिलाउनु भयो होला। सेकेन्ड पेपर पनि अलि सजिलै सोधिएको थियो। ल होप बेस्ट अफ लक, होइन? अब राम्रै होस्, रिजल्ट राम्रै होस्, होइन? अब यहाँ सोध्नु भएको छ, सर कति मिलाउँदा नाम आउँछ भन्नुभएको छ। अब यहाँ चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ कति मिलाउँदा भन्दा नि अब तपाईँहरूको चाहिँ तपाईँहरू सँगसँगै इक्जाम दिने साथीहरूले चाहिँ अब कतिको मिलाउनु भएको छ है त, त्यसमा भर पर्छ। अब साथीहरूले चाहिँ तपाईँहरूले 42 43वटा मिलाउनु भएको छ र साथीहरूले 48वटा मिलाएको छ भने त त्यसपछि गाह्रो गाह्रै पर्छ। अब तपाईँहरूको रेन्ज कति, साथीहरूले कति कुन लेभलमा मिलाउनु भएको छ त्यो अनुसारको चाहिँ हुन्छ, होइन? ल अब लगभग चाहिँ हाम्रो चाहिँ यति नै हो। अब केही समस्या परे चाहिँ तपाईँहरूले चाहिँ सोध्न सक्नुहुन्छ। र चाहिँ त्यसपछिबाट चाहिँ अब हाम्रो चाहिँ अब नयाँ क्लासहरू है त, तपाईँहरूको चाहिँ सब इन्जिनियर, एसिस्टेन्ट सब इन्जिनियर र खापा सटेको चाहिँ नयाँ क्लासेसहरू चाहिँ हाम्रो फिजिकल र अनलाइन दुवै माध्यमबाट चाहिँ यही वैशाख, ए सरी, जेठ 1 गतेबाट सञ्चालन हुँदैछ। तपाईँहरूले चाहिँ कन्ट्याक्ट गरेर चाहिँ अब नयाँ क्लासहरूको खोजीमा हुनुहुन्छ भने चाहिँ तपाईँहरूले चाहिँ क्लासहरू लिन सक्नुहुन्छ। हामीले चाहिँ म्याक्सिमम् प्रोभाबल क्वेसनहरू चाहिँ तपाईँहरूको चाहिँ के छ भन्दाखेरि चाहिँ गराइरहेको हुन्छौँ, गराउँछौँ पनि। ल अब तपाईँहरूको चाहिँ अब जे होस् आउने इक्जामहरू पनि छ। अब तपाईँहरूको 3 गते कर्णाली र कोशी प्रदेशको इक्जाम छ, अब राम्रोसँग दिनु होला। ल ल लागौँ होला। अब मर्करी थर्मोमिटर मैले माथि नै गराएको थिएँ है त। माथि चाहिँ तपाईँहरूको चाहिँ अघि नै डिस्कसन गरिसकेको हो, एकचोटि हेर्नु होला, ब्याक गरेर हेर्नु होला। ल है त, ल आजलाई यति भन्दै ल सबैलाई शुभरात्रि। ल बाई क्लास, फेरि पनि भेटौँला।